निना सर, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर, नमस्कार।
अब यो मिडियाबाटै भनौँ, तपाईँ र म त पुरानै चिनजान साथी होइन?
हजुर हजुर।
अब हजुरको मानिलिउँ यो अफिस हो, म हजुरको भाइ, तर अफिस टाइममा त दाजुभाइ भइँदैन नि त।
हजुर हजुर
त्यही भएर अरूले 100 प्रश्न भन्थे, म चाहिँ एलम्बर प्रश्न भन्छु।
हजुर हजुर।
हजुरकै पार्टीको अध्यक्षज्यूले एलम्बर एयरपोर्ट भन्दाखेरि उहाँको फेसबुक पेज पनि गायब भएको थियो केही दिन होइन?
एयरपोर्ट, हजुर
हजुरलाई आज म नियम प्रश्नहरू गर्छु है सर, रिसाउनु त हुन्न।
हजुर, हुन्छ। होइन, रिसाउँदैन, तपाईँको घरमा।
श्रम संस्कृति पार्टीमा तपाईँ एउटा सफल उद्यमी, मेयर पाउने भएपछि जानुभयो हो?
होइन, त्यसो पनि होइन। मान्छेले धेरैले भन्छन् मेयर पाउने भएपछि भनेर। श्रम संस्कृति पार्टीसँग मेरो नाता चाहिँ के थियो भने, श्रम संस्कृति पार्टी जन्मिनुभन्दा पहिला, सुधार नेपाल जन्मिनुभन्दा पहिला हामी चाहिँ सामाजिक अभियान गर्दै गर्दाखेरिको चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष श्री हर्कराज राई, हाल माननीय सांसद, उहाँसँग चाहिँ हाम्रो पहिलादेखिको चाहिँ निकटता र मित्रता थियो। त्यसो भएको हुनाले त्यो हिसाबबाट अहिलेसम्म आइपुग्दाखेरि उहाँ र हामी कहीँ न कहीँ सँगै भएको र त्यसपछि अहिले आएर चाहिँ विशेष गरी यो घडीमा एउटा उहाँको पार्टी चाहिँ राष्ट्रिय पार्टी भइसकेको स्थितिमा तपाईँ पनि पार्टीमा आइदिनुपर्छ, सोसल एक्टिभिटिजहरू गरिराख्नु भएको छ एज एन एक्टिभिस्ट। त्यसो भएको हुनाले पार्टीबाट चाहिँ सहज हुन्छ, राम्रो हुन्छ, हामी तपाईँसँगै अभियानहरू गरिराखेको व्यक्ति सँगै हुनुपर्छ भन्ने खालको उहाँको पनि कुरा र त्यसपछि मेरो पनि हाम्रो पनि बाह्य रूपमा मैले सायदै देखान परेको होला, तर भित्री रूपमा चाहिँ मैले पनि सकेको आफ्नो भूमिका चाहिँ उहाँप्रति खेलि नै रहेको थिएँ उहाँको लागि। त्यसो भएको हुनाले अहिले चाहिँ देखाइ पर्नुपर्छ भन्ने उहाँको पनि आशय, त्यसो भएको हुनाले ठिकै छ नि त भन्ने हिसाबले मात्रै म श्रम संस्कृति पार्टीमा अहिले गएको हुँ। हजुर
बजारमा चर्चा चाहिँ के पनि छ भने चाहिँ तपाईँलाई चाहिँ सङ्घीय चुनावमा चाहिँ यो गत चुनावमा चाहिँ हर्क साम्पाङले प्रदेशमा बस्ने कि समानुपातिकमा बस्ने कि अथवा तपाईँको लागि चाहिँ मेरो पुरानो मित्रको लागि चाहिँ सुनसरी एक नै म छोडेर बरु खोटाङ जानुपर्छ कि पनि भन्नुभएको थियो अरे।
हजुर
तर तपाईँले त्यतिखेर चाहिँ पार्टी प्रवेश गर्नु भएन चुनाव अगाडि चाहिँ। जब हर्क साम्पाङले 3 सिट ल्याउनु भयो, 60 ल्याउनु भयो र राष्ट्रिय पार्टी बन्नुभयो, त्यसपछि चाहिँ बलेको आगो ताप्न निनाचन्द्र पनि आए भन्दैछन् क्या तपाईँलाई।
हजुर हजुर, एकदम यो देख्दा सही हो, बलेको आगो ताप्न मात्रै आएको जस्तो देखिन्छ।
त्यतिखेर चाहिँ किन हाम फाल्नु भएन?
तर मलाई अहिले चाहिँ मलाई के लागेको हो भने, ऊ बेला चाहिँ उहाँले बोलाउनु भयो प्रदेशको लागि, सङ्घीय प्रत्यक्षमा चाहिँ सङ्घीय सांसदको लागि चाहिँ तपाईँ उभिदिनु पर्यो नि भन्ने खालका कुराहरू चाहिँ गर्नुभयो। समानुपातिकमा चाहिँ निकै उहाँले के अरे पटक पटक कुरा राख्नुभयो, किनकि हाम्रो सामिप्यता र मित्रता त्यस्तो घनिष्ठ भएको नाताले उहाँले राख्नुभयो। अनि त्यति उहाँले त्यति ड्युटी, आफ्नो ड्युटीहरू एउटा स्पेस साथीलाई दिउँ भन्ने उहाँको मनाशय भएपछि मैले चाहिँ नकारेर हिँडिराख्न अथवा राजनीति नगर्ने होमा सामाजिक अभियान तै ठिक छु, अथवा चाहिँ समाजमा भएका समस्याहरूलाई जे जति सक्छु मैले गर्छु, तर राजनीति चाहिँ नगर्ने भनेर एका समाजमा चाहिँ खटिराख्ने, तर उहाँको पार्टीलाई व्यवस्था गर्न पनि सकिनँ। त्यसो भएको हुनाले उहाँले चाहिँ दिन्छु भनेर भनिराख्नुहुने, म चाहिँ होइन भयो नगर्ने भनेर इन्ट्रेस्ट छैन भन्ने हिसाबले नै बसिराख्न पनि उचित लागेन। त्यसो भएको हुनाले उहाँले जे जति यहाँले भन्नुभएको हो, त्यसो भएको हुनाले उहाँले रिक्वेस्ट गर्नुहुँदा, कुरा राख्नुहुँदाखेरि म छु, हामी छौँ, तपाईँको पक्षमा हामी छौँ, तर पनि म राजनीतिक तरिकाले चाहिँ अगाडि नबढ्ने भन्ने मात्रै हो भन्ने कुराहरू गरिरहेँ। तर पनि अब उहाँले त्यसरी नै फलोअपहरू गरिराख्ने कुराहरू गरिराख्नुहुने भएपछि चाहिँ हुन्छ नि त भन्ने चाहिँ कुरा भएको, सोही अनुसार चाहिँ अहिले चाहिँ पार्टी प्रवेश गरेको मात्रै हो। तर यो चाहिँ कस्तो भने मलाई पार्टी प्रवेश गरेको जस्तो पनि लाग्दैन। म चाहिँ खालि उहाँकै टिममा चाहिँ उहाँसँगै चाहिँ म निकट थिएँ, उहाँलाई नै सघाउनु पर्दा सघाउने मान्छे होइन, तर अहिले चाहिँ देखिएरै चाहिँ गरौँ भन्ने मात्रै हो होइन। पहिला चाहिँ उहाँले ल है भन्दाखेरि कहाँ के गर्न सक्छु त्यो चाहिँ गर्न मेहनत गरेर गर्ने हो, तर अहिले चाहिँ ठिकै छ, देखा परेर गरौँ भन्ने कुरा चाहिँ थोरै फरक होला। तर मलाई चाहिँ कहाँ के अरे स्वतन्त्र मान्छे ठ्याक्कै पार्टीमा प्रवेश गरे जस्तै पनि मलाई चाहिँ लागेन। हुन त अहिलेसम्म स्वतन्त्र उहाँलाई चाहिँ सुरुबाट उहाँ स्वतन्त्र हुँदादेखि चाहिँ हामी सँगै थियौँ र त्यस्तो लागेको हुनसक्छ।
हजुर, तपाईँलाई चाहिँ यो सङ्घीय चुनावमा चाहिँ रासपाबाट अहिले घन्टी भनिन्छ विशेष गरी उहाँहरूलाई सजिलोको लागि, त्यहाँबाट पनि टिकटको अफर आएको थियो, तर मेयरको लागि चाहिँ तपाईँहरूको चाहिँ हर्क साम्पाङसँग सेटिङ भइसकेको थियो अथवा तपाईँहरूको बाचा त्यहाँ भइसकेको थियो, मेयर तपाईँलाई 84मा दिने अथवा यो आउने चुनावमा दिने भनेपछि चाहिँ तपाईँले घन्टीबाट चाहिँ टिकट नलिएको पनि भन्छन् नि सर।
हजुर, घन्टीबाटको कुरा चाहिँ अब
अनि अर्को कुरा तपाईँ उठेको भए फेरि हर्क साम्पाङ हार्नु पनि हुन्थ्यो भन्ने कुरा पनि सुनिन्छ क्या,
हजुर, हाम्रो थोरै मेरो व्यक्तिगत रूपमा चाहिँ चासो हर्कप्रतिको कुरा, हर्क साम्पाङ श्रद्धेय अध्यक्ष श्रम संस्कृति पार्टीका हर्कराज राई उहाँप्रतिको चाहिँ सदा सहायता चाहिँ थियो, यो छ, यहाँले पनि इन्डाइरेक्टली चाहिँ बुझिराख्नु भएको होला होइन। त्यसो भएको हुनाले मैले प्रतिनिधि सभामा चाहिँ प्रत्यक्ष जाँदाखेरि चाहिँ उहाँलाई असर पार्ने पनि होला, नपार्ने पनि एउटा होला, तर मैले खासै त्यति बेला चासोका साथ चाहिँ त्यतातिर मन गरिनँ भनौँ न, मन गरिनँ।
अफर चाहिँ आएकै हो।
केही गर्नुपर्छ कि अगाडि बढ्नुपर्छ कि भन्ने कुरा चाहिँ भएकै हो।
रातारात तपाईँलाई गाडीमा हालेर काठमाडौँ पनि पुऱ्याइयो, तर पनि तपाईँ फर्किनु भयो भन्ने पनि छ क्या चर्चा चाहिँ।
हजुर, होइन, यो एउटा खालको माहौल थियो, एउटा खालको माहौल जो चाहिँ यदि के अरे साथीहरूले चाहिँ चासो राख्नु भएको हो, तर मैले चाहिँ अब हामीले फेरि पनि त्यसो चाहिँ होइन होला भन्ने हिसाब चाहिँ हो होइन। तर अब अन्यथा यसलाई नलिउँ, के अरे हामीले चाहिँ त्यो मैले त्यतापट्टि चाहिँ चासो गरिनँ भनौँ न।
तपाईँलाई गुण तिरेको हो उहाँले,
त्यसै पनि होइन, हाम्रो पहिलादेखिको साथीत्व हो, त्यस कारणले गर्दाखेरि अहिले ठ्याक्कै मेयरमा दिन्छु नै भनेर लिन्छु नै भनेर पनि होइन, म सामिप्यताको हिसाबले र मित्रताको हिसाबले मात्रै गएको छु। त्यस कारणले उहाँले गुण तिर्नु भएको मैले गरेको भन्दा पनि हामी पहिलादेखि हेल्प इच अदर भन्ने चाहिँ हामीमा छ, थियो, त्यति मात्रै हो पहिलादेखि, यो अहिले हिजो एक वर्षदेखिको होइन,
मेयर पद दिने कुरा केही पनि छैन।
होइन। यो मेयर पद दिने कुरा पनि अहिले यसो छ, कस्तो छ भने साथीको हिसाबले भोलि इन्ट्रेस्ट गरेँ मैले भन्ने कुरा राख्न चाहिँ सहज हुन्छु होला। फेरि मैले इन्ट्रेस्ट राखेर कुरा राखिहालेँ भने उहाँले चाहिँ फेरि नबोल्नु पर्ने कुरा बोलिस्, नमाग्नु पर्ने कुरा मागिस् भन्ने लागे तापनि अब दोधारमा चाहिँ पर्नु होला, नदिन नै पनि त्यो चाहिँ उहाँको कुरा होला। तर पनि अहिले चाहिँ हामीले चाहिँ यसै हो भनेर चाहिँ जस्तै बार्गेन र डिल गरेर गए आए जस्तो चाहिँ होइन, हाम्रो पहिलाको सामिप्यता, साथीत्व, मित्रता त्यसलाई कन्टिन्यू गरेको मात्रै हो।
एउटा जेन्टलम्यान सहमति भन्छ नि, एग्रिमेन्ट चाहिँ भलात्मी एउटा सहमति चाहिँ के छ भन्छ भने तपाईँलाई चाहिँ 84को मेयर भनेर दिइ नै सकेको छ, मात्रै त्यो बाहिर भन्दाखेरि टिममा अप्ठ्यारो पर्ने भएको कारणले त्यो घोषणा मात्रै नगरेको भन्ने छ क्या, तर तपाईँ कन्फर्म मेयर हो भन्ने चाहिँ छैन सर 84को श्रम संस्कृति पार्टीबाट।
अब त्यसो हाम्रो त्यो चाहिँ श्रद्धेय अध्यक्ष श्री हर्कराज राई मित्र हर्क साम्पाङलाई नै कुरा राख्नुपर्ने हुन्छ। उहाँले दिनुभयो भने फेरि हाम्रो चाहिँ कस्तो भने यो सिङ्गो पार्टीको प्रणालीको कुरा हुन्छ, अध्यक्षताको कुरा हुन्छ। त्यसो भएको हुनाले उहाँको हातको कुरा हो, मैले दाबी गरेर चाहिँ हुने पनि होइन, होइन। मैले त्यसो भएको हुनाले यसमा चाहिँ अन्यथा मैले कुरा राखिनँ। तर कस्तो हो भने उहाँले पार्टीको लागि चाहिँ र मेयरको लागि चाहिँ योग्य व्यक्ति हो, क्षमतावान व्यक्ति हो भन्ने पार्टीलाई लाग्यो, उहाँलाई लाग्यो र मलाई के अरे सम्झिनुभयो भने यो मेरो लागि चाहिँ सौभाग्यको कुरा पनि हुनसक्छ, होइन। र यो सँगसँगै यो चाहिँ दायित्वबोधको कुरा पनि हो, यो चाहिँ जिम्मेवारी पनि हो। यो एउटा सामान्य के अरे मेयर बन्छु भन्ने रहरले पनि हुने होइन। त्यसो भएको हुनाले यसलाई चाहिँ हामीले के अरे सौभाग्य र यसलाई चाहिँ अपर्च्युनिटीको रूपमा लिए तापनि च्यालेन्जेसहरू धेरै छन् होइन। तर पनि अहिले चाहिँ उहाँको र हाम्रो बिचको एउटा कुरा होला, तर पनि मैले यही पाउनुपर्छ यसै भन्ने र उहाँले यसरी नै हो भन्ने हाम्रो त्यस्तो चाहिँ रस्साकसी नै चाहिँ भन्ने चाहिँ होइन। हजुर।
तपाईँ उद्यमी, सफल उद्यमी होइन, तपाईँको कारणले थुप्रैले व्यवसाय गरेका छन्, केही व्यक्तिले रोजगारी पनि पाएका छन्।
हजुर हजुर हजुर।
मेयरको कन्फर्म टिकट कन्फर्म नभइकन राजनीतिमा कसरी हाम फाल्नुभयो होला निनाचन्द्र जस्तो मान्छेले भन्छन् क्या तपाईँलाई? फाइनेन्सियल रूपमा पनि फ्रिडम होइन, अनि व्यवसायिक रूपमा पनि उद्यमी जस्तो मान्छे टिकट नपाइकन आयो होला भन्ने कुरा पत्याउँला र?
त्यो मेयर पदको लागि जेन्टलम्यान एग्रिमेन्टलाई अहिले चाहिँ साइलेन्ट र त्यो मौन राखौँ, मित्रता र सामिप्यतालाई नै प्रायोरिटी मैले दिइराखेको छु।
तपाईँ भोलि मेयरमा त्यसो भए उठ्नुहुन्न?
के अरे पार्टीले, सिङ्गो पार्टीले र के अरे पार्टीको अध्यक्षज्यूले चाहिँ चाहनु भएको खण्डमा एउटा सामाजिक अभियन्ता भएको नाताले मैले देखेका सोचेका यो धरानलाई यस्तो बनाउन पाए, धरानमा यी समस्याहरू हल गर्न पाए भन्ने जो सपनाहरू मैले देखेको छु र ती सपनाहरूलाई जो देखेर पनि ती समस्याहरूसँग लड्दै आइराखेको छु। त्यस कारणले मैले त्यो सौभाग्य पाएको खण्डमा चाहिँ अगाडि आउन सक्छु। त्यसमा चाहिँ मैले हुँदैन नै पनि भन्ने कुरा भएन, तर पनि त्यसको लागि चाहिँ एउटा माहौल बन्नु पर्यो। पार्टी पङ्क्तिमा गइसकेपछि प्रणाली पद्धतिको कुरा हुन्छ, त्यसपछि अध्यक्षताको कुरा हुन्छ, सबै कुराबाट चाहिँ त्यो एउटा माहौल बन्यो भने त्यसमा चाहिँ फेरि मेयर उठ्दिन नै भन्ने पनि होइन, तर पनि पार्टी पङ्क्ति अनि पार्टीको श्रद्धेय अध्यक्षले चाहिँ जिम्मेवारी पुरा गर्न सक्छ भन्ने हिसाबले मलाई चाहिँ जिम्मा दिनुभयो भने चाहिँ म ग्रहण गर्न पनि सक्छु।
यदि श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले चाहिँ, तपाईँको पार्टीको अध्यक्षज्यूले चाहिँ यो आउने चुनावमा तपाईँलाई मेयरको टिकट दिएन भने तपाईँ संसदीय पार्टीमा रहनुहुन्छ कि रहनुहुन्न?
होइन, म रहन्छु, नरहने त कुरै भएन, किनकि मैले पद र यो यहाँ पार्टीको पद र सार्वजनिक पदभन्दा पनि यी चिजलाई गौण राखेका छौँ हामीले। मित्रतालाई र सामिप्यतालाई अगाडि राखेर हामी अगाडि बढेका छौँ। किनभने हामीले कुनै पनि विकास एजेन्डाको कुरा, व्यवस्थापनका कुरा, सिद्धान्तका कुरा, नीतिका कुरा हामी पार्टीमा एक्टिभली लाग्छौँ भन्दाखेरि हामीले केही गरेका छैनौँ। किन भन्दाखेरि हिजोको साथीत्व, हिजोको सामिप्यता खालि यसैले मात्रै हामी अगाडि बढिरहेछौँ। त्यस कारणले पार्टीमा पद र सार्वजनिक पदमा चाहिँ लालायित पनि छैनौँ हामी, त्यतापट्टि चाहिँ म आकर्षित पनि छुइनँ। हो, मलाई दिनुभएको खण्डमा मेयर चाहिँ दिनुभएको खण्डमा जिम्मेवारी बोध भएर चाहिँ अगाडि बढ्छु, यति चाहिँ म भन्न सक्छु। तर मेयर पद नदिँदैमा चाहिँ पार्टी छोडेको कुरा, छोड्ने कुरा अथवा चाहिँ कुनै पार्टीमा पद नदिँदाखेरि पार्टी छोड्ने कुरा होइन, बरु कसरी हुन्छ हामीले सरसल्लाह गरेर अगाडि बढ्ने कुरा एउटा कुरा छ, तर पार्टी छोड्ने भन्ने कुरा चाहिँ हुँदैन। किनकि त्यो एउटा पार्टी छोड्नलाई चाहिँ सिद्धान्त, नीति अनि यतातिर एउटा विकासका मोडलहरूदेखि लिएर त्यो चाहिँ एउटा पदीय व्यवस्थापन भनौँ न, शक्ति बाँडफाँडका कुराहरूदेखि आएका मान्छेहरू हो भने चाहिँ एउटा त्यो खालको माहौल होला। तर हामी सामिप्यतामा अगाडि बढिराखेका छौँ। हामी चाहिँ मित्रताको एउटा घरायसी जस्तो सम्बन्ध भएको हुनाले हामी पर बस्न नसकेर चाहिँ पार्टीमा आएको भनेर अहिले बुझ्दाखेरि चाहिँ हुन्छ।
एउटा तपाईँलाई अहिले पुराना दलले विशेष गरेर एमाले काङ्ग्रेस माओवादीले निनाचन्द्र चाहिँ उहाँको घर चाहिँ भोटेपुलमा पनि छ, धरान 8मा पनि, एउटा भानचोकमा पनि छ। कोशी राजमार्ग यो बाटो गयो भने दुइटै घर भत्किने भएको कारणले त्यसको लागि पनि मेयरमा आयो अनि माटो रोज्यो भन्छ नि, हर्क साम्पाङलाई रोज्यो भन्ने पनि कुरा आएको छ। तपाईँको दुईवटा घर बचाउनलाई माटोमा आउनुभयो हो संस्कृतिमा?
होइन, हर्क साम्पाङ
कतिले त डोजर लगाइदिइहाल्नुपर्छ पनि भन्छन् क्या तपाईँको, यतिखेर हो बालेन डोजरमा अगाडि छन् भन्छन् होइन?
हजुर हजुर, हर्क साम्पाङ र हाम्रो चाहिँ बेसिकल्ली कुराहरू चाहिँ मिल्छन्, फन्डामेन्टल कुराहरू होइन मिल्छन्।
प्रस्तुतिकरणमा फरक हुनसक्छ, तर हामी इमोसनल्ली एट्याच छौँ, त्यसो भएको हुनाले चाहिँ आएको हो। अर्को कुरा यो भोटेपुलमा भान्चोकमा घर भएर चाहिँ हाइवे आउँदाखेरि चाहिँ के अरे घर भत्किन्छ भन्ने हिसाबले घर जोगाउनका लागि चाहिँ निनाचन्द्र भन्ने मान्छे चाहिँ श्रम संस्कृति पार्टीमा आएको हो भन्ने जो कुरा छ यो चाहिँ गलत हो। किन गलत हो भने मैले मेरो कानुनी अधिकार चाहिँ श्रम संस्कृति पार्टीमा बसे पनि नबसे पनि, अर्को ए भन्ने पार्टीमा बी भन्ने पार्टीमा बसे पनि नबसे पनि मेरो कानुनी अधिकार सुनिश्चित छ। त्यस कारणले मैले लड्दाखेरि पार्टीबाट नै लड्नुपर्छ भन्ने होइन। फेरि विगतमा चाहिँ दुई वर्ष जति भयो मैले 2-2.5 वर्ष जति भयो मैले यो हाइवेको बारेमा चाहिँ पार्टीमा आबद्ध नभएदेखि नै चाहिँ मैले लडिराखेको छु र धरानमा भएका हाइवेबाट चाहिँ जे जति घरहरू चाहिँ क्षति पुग्छन्, जे जति जग्गाहरू क्षति पुग्छन्, यी क्षति पुग्ने घर जग्गाहरूको जग्गा धनीहरूको जो घरधनीहरूको हक हितको लागि चाहिँ आवाज उठाउँदै गरिराखेको छु र सम्बन्धित निकायसम्म पुगेको छु। म विभिन्न कार्यालयहरूमा सम्बन्धित निकायमा पुगेर चाहिँ आफ्ना कुराहरू राखिराखेको छु र यो हाइवेको लागि त विशेष गरी मैले कोर्ट केस पनि गरेको छु र अहिले अदालतमा सर्वोच्चमा छौँ हामी। त्यस कारणले कानुनी अधिकार पनि हाम्रो सुनिश्चित भएको हुनाले जे घर जोगाउनका लागि चाहिँ म यो पार्टीमा आबद्ध भएको होइन। र विशेष गरी मेरो चाहिँ कुरा के हो भने घर जोगाउनका लागि चाहिँ चाहे राजमार्गले चाहिँ घर बिगारेको होस्, चाहे राजमार्गको नाममा चाहिँ घर जग्गाहरू चाहिँ रोका भएका हुन् र सरकारले प्राप्त गर्नुपर्ने हो भने कानुनी प्रक्रिया पुरा गरेर चाहे जलाधारको हकमा होस्, चाहे एयरपोर्टको हकमा होस्, चाहे बस पार्कको हकमा होस्, चाहे हाइवेको हकमा होस्, सरकारले जग्गा आवश्यकता परेको खण्डमा चाहिँ जग्गा प्राप्ति ऐन अन्तर्गत रहेर जग्गा प्राप्त गरेर चाहिँ मात्रै चाहिँ कुनै पनि योजनालाई एक्जिक्युसन गर्नुपर्छ भन्ने चाहिँ कानुनी मान्यता जो छ त्यसलाई स्थापित गरेर हामी अगाडि जानुपर्छ। कानुनी राज्यमा कानुनलाई अगाडि राखेर, कानुनलाई साक्षी राखेर अगाडि बढ्नुपर्छ र शक्तिको आडमा कुनै पनि अप्रिय निर्णयहरू चाहिँ गर्नु हुँदैन भन्ने हिसाबले म अगाडि बढिराखेको छु।
कोशी राजमार्गको विकल्प के हो त तपाईँको विचारमा?
यो कोशी राजमार्ग चाहिँ यहाँ कोशी राजमार्गको नाममा तिनकुनेदेखि बेस क्याम्पसम्म घरहरू रोक्का राखिएका छन्, जग्गाहरू रोक्का राखिएका छन्। विशेष गरी यहाँ चाहिँ सडकको मापदण्ड भनेको 50 फिटदेखि म्याक्सिमम् 72 फिटसम्मका चाहिँ सडकका मापदण्डहरू छन्। यो एउटा सहरी मार्गहरू गङ्गालाल मार्ग, बुद्ध मार्ग, महेन्द्र पथ, त्यसपछि लक्ष्मी सडक, त्यसपछि अमर पथ हुँदै यसरी चाहिँ निर्माण गरिएका सडकहरू अहिले कोशी राजमार्गको नाममा चाहिँ रोक्का गरिएका छन्। त्यसो भएको हुनाले मेरो चाहिँ कुरो के हो भने यो लगभग लगभग 39 बिघा हाराहारी जग्गाहरू रोक्का राखिएका छन् भने घरहरू 1100 हाराहारीमा चाहिँ रोक्का राखिएका छन्। 39 बिघा जग्गाको चाहिँ मूल्याङ्कन अहिले हेर्ने हो भने 32-33 अर्ब रुपियाँ चाहिँ देखिन्छ भने त्यसपछि 1100 घरको चाहिँ मूल्य हेर्ने हो भने, मूल्याङ्कन गर्ने हो भने इन्जिनियरिङ हिसाबले भ्यालुएसन गर्ने हो भने लगभग लगभग 16-17 अर्ब रुपियाँ चाहिँ भ्यालुएसन निक्लिन्छ। त्यसो भएको हुनाले इन्जिनियरिङ भ्यालुएसनको हिसाबले हेर्दाखेरि 49-50 अर्ब हाराहारीको चाहिँ प्राइभेट प्रोपर्टीहरू, नागरिकका सम्पत्तिहरू चाहिँ रोक्का राखिएका छन् र 49-50 अर्ब हाराहारीको प्रोपर्टीहरू रोक्का राख्दाखेरि चाहिँ यहाँ कस्तो अवस्था सिर्जना भयो भने यहाँ व्यापार व्यवसाय बन्द छ, भएको जग्गामा चाहिँ घर निर्माण गर्न पाइराखेको छैन, भएको घरमा चाहिँ फेरि थप संरचनाहरू चाहिँ थप्नका लागि पाइराखेको छैन, अनि यहाँ किनबेच गर्न पाइराखिएको छैन, दुख बिमार हुन्छ मान्छे, स्वास्थ्यको लागि, शिक्षाको लागि।
बिक्री वितरण गर्न पनि पाइराखिएको स्थिति छैन। त्यसो भएको हुनाले र भएका घरहरू पनि भत्किन्छन् भन्ने हिसाबले चाहिँ त्यहाँ व्यापार व्यवसाय लगानी पनि गरिराखेका छैनन्। एउटा घर जहाँ चाहिँ 20, 25, 30 लाख रुपियाँ चाहिँ एउटा कोठालाई चाहिँ डेकोरेट गर्नुपर्छ व्यापारीले भने, व्यवसायीले भने, भोलि भत्किन्छ कि पर्सि भत्किन्छ कि भनेपछि उहाँहरूले पनि त्यहाँनिर चाहिँ व्यापार नगरेर अन्तै सिफ्ट भइराखेका छन्। त्यस कारणले धरानको मुख्य सडक नै चाहिँ रोक्का भएपछि, मुख्य सडकबाट नै व्यापार नभएपछि अहिले व्यापार धरानमा अत्यन्तै मन्दी भएको छ। त्यसकारण मैले के भनिरहेको छु भने यो 50 अर्ब रुपियाँ जतिको प्रोपर्टीलाई सिज हुँदाखेरिका कारणहरू मैले भनिराखेको छु। सिज हुँदाखेरि, रोक्का गर्दाखेरि चाहिँ यसको परिणाम के छ भन्दा व्यापार मन्दी छ। यहाँबाट सबै व्यापारीहरू व्यवसायीहरू पलायन भइरहेका छन्। त्यसकारणले यो यसको चाहिँ के अरे निर्णय नेपाल सरकारले तत्काल गर्नु पर्यो कि त यदि सरकारलाई चाहिँ सडक बनाउनु पर्छ भने चाहिँ कानुनी आधारहरू पुरा गरेर प्रक्रियागत तरिकाले प्रक्रिया पुरा गरेर चाहिँ जग्गा प्राप्ति ऐनअनुसार सरकारले जग्गा प्राप्त गर्नुपर्छ र सडक निर्माण गर्नुपर्छ, अन्यथा चाहिँ तुरुन्त रोक्का फुकुवा गर्नुपर्छ। र कोशी राजमार्ग चाहिँ कहाँबाट निर्माण गर्ने भन्दाखेरि चाहिँ हामीले यो विगतको चाहिँ राजमार्ग निर्माणको खर्चलाई डेटालाई हेर्दाखेरि दुबी रानीदेखि धरानसम्मको निर्माण गर्दाखेरि, यो हाइवे निर्माण गर्दाखेरि पर किलोमिटर 24 करोडको दरले चाहिँ निर्माण भएको देखिन्छ भने यो 5.5-6 किलोमिटरको चाहिँ लगभग लगभग 24 करोडको दरले भनेको 1 अर्ब 50 करोडको चाहिँ बजेटले चाहिँ यो निर्माण हुने देखिन्छ। 50 अर्बको सम्पत्ति मासेर 1.5 अर्ब जति चाहिँ राज्यको लगानी इम्प्लिमेन्टेसन गर्न, राज्यको बजेट कार्यान्वयन गर्न उचित हो कि अनुचित हो भन्ने प्रश्न पटक पटक गरिराखेको छु कि 50 अर्बको प्राइभेट प्रोपर्टी चाहिँ नोक्सान पुर्याएर, क्षति पुर्याएर त्यसपछि 1.5 अर्ब रुपियाँ चाहिँ बजेट इम्प्लिमेन्टेसन गर्न चाहिँ उपयुक्त हो त भन्ने मेरो चाहिँ प्रश्न हो। भएको हुनाले यो कदापि चाहिँ यो चाहिँ उचित योजना होइन र 1.5 अर्ब रुपियाँ लगानी गरेर फेरि यो 6 किलोमिटरमा 1.5 अर्ब रुपियाँको चाहिँ हाम्रो त बजेट त ऋणबाट चलेको बजेट हो र त्यो ऋणको ब्याज नै लगभग अहिले रेसियोमा हेर्ने हो भने 19% चाहिँ फाइनेन्सियल म्यानेजमेन्टमा चाहिँ गइराखेको छ हाम्रो बजेट। 19% फाइनेन्सियल म्यानेजमेन्टमा जान्छ भने 1.5 अर्बको चाहिँ कति हुन आयो भन्दाखेरि लगभग 1.5 अर्बको भनेको 28 करोड रुपियाँ चाहिँ हुन आउँछ होला पर मन्थ चाहिँ तिर्नुपर्ने स्थिति आउँछ। पर इयर 28 करोड चाहिँ पर इयर तिर्नुपर्ने हुन आउँछ भने यसले चाहिँ के हुन्छ भन्दाखेरि 1.5 अर्ब बजेटको चाहिँ 28 करोड चाहिँ पर इयर चाहिँ तिर्नुपर्ने हुन्छ भने 28 करोड चाहिँ यसले यो 1.5 अर्बको लगानीमा चाहिँ जेनेरेट गर्छ त भन्ने कुरा हो। त 1.5 अर्बको लगानीमा पर इयर 28 करोड रुपियाँ जेनेरेट गर्न सक्दैन भने त्यो बजेट त घाटामा जान्छ अन्तिममा। त्यस कारणले देश डुब्छ। त्यस कारण जहाँ जहाँबाट चाहिँ रिटर्न राम्रो आउँछ रिटर्न बेसमा चाहिँ इन्भेस्टमेन्ट हुनुपर्छ भन्ने चाहिँ नेपालको अहिलेको यो विक बजेट सिस्टमलाई चाहिँ सुदृढ गर्ने हो भने चाहिँ रिटर्न बेसिसमा चाहिँ बजेट चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने मेरो कुरा हो। त्यसकारण यो हाइवे चाहिँ बाइपास गर्नुपर्छ र बाइपास गर्दाखेरि उचित भनेको चाहिँ एउटा यता के अरे तिनकुनेबाट चाहिँ सेउती करिडोरको कुरा पनि भइरहेको छ हैन। सेउती करिडोरबाट चाहिँ माथि सुरुङ मार्गबाट के अरे लेउतीमा निकाल्ने पनि कुरा छ। त्यो चाहिँ एउटा लोकल किसिमबाट चाहिँ 4 लेन 2 लेन मात्रै सम्भावना छ भने पनि सेउती करिडोरलाई चाहिँ करिडोर म्यानेज गरेर लाने भन्ने जस्तो पनि कुरा त्यहाँ देखिन्छ। त्यो एउटा विकल्प छ भने अर्को विकल्प चाहिँ यहाँ तिनकुनेबाट चतरासम्म चाहिँ मदन भण्डारी राजमार्ग गइरहेको छ। मदन भण्डारी राजमार्गको मापदण्ड र कोशी राजमार्गको मापदण्ड राष्ट्रिय गौरवको आयोजनाहरू राजमार्ग भएको हुनाले एउटै हो। 62 मिटरकाहरू राजमार्गहरू हुन्, एउटै भएको हुनाले एउटै मापदण्डमा भएकाहरू चाहिँ सँगै उता पठाउन चाहिँ मिलो। त्यसरी त्यो चतराबाट चाहिँ फेरि पर बरा क्षेत्रसम्म चाहिँ एउटा लिङ्क रोड छ, त्यहाँबाट चाहिँ हामीले राजमार्ग निर्माण गरेर लाने हो भने बरा क्षेत्रबाट चाहिँ माथि तम्बर करिडोर हुँदै मूलघाटमा निक्लिन्छ, त्यो पनि राष्ट्रिय गौरवको आयोजना राजमार्ग अन्तर्गतको। त्यसो भएको हुनाले त्यहाँको मापदण्ड पनि मिल्यो। त्यसो भएको हुनाले यहाँबाट चत्र हुँदै बरा क्षेत्रबाट चाहिँ तम्बर करिडोरमा चाहिँ माथि मूलघाटमा निक्ल्यो भने त त्यो चाहिँ भनेको आधुनिक बाटो हो। यो माथि त तपाईँको भेटघर जाने बाटोमा त अहिले भएको एक्जिस्टिङ रोडबाट 1 फिट पनि खन्न पर्याप्त जग्गा छैन। यो कुरो सबैले थाहा पाएको कुरा हो, होइन? त्यसो भएपछि यतातिर चाहिँ 1 फिट पनि बढाउनका लागि ठाउँ नभएको त उतापट्टि चाहिँ आधुनिक सडक चाहिँ निर्माण भइरहेको छ भनेपछि अहिले के छ, मैले पटक पटक भनिराखेको भने अलि लामो भएला। यो जब के अरे सिन्धुलीको बाटो निर्माण भयो, अब त्यसपछि यता तपाईँको चाहिँ हेटौँडाका मान्छेहरूले यताबाट चाहिँ धरानका मान्छे, इटरीका पूर्वका मान्छेहरू यता हेटौँडाको बाटो चाहिँ काठमाडौँ जाऊ है भन्दाखेरि पनि त्यता गइँदैन नि। हामी त पाएक बाटो चाहिँ सिन्धुलीको बाटो छ, त्यताबाट गइन्छ। अहिले पनि हाम्रो चाहिँ उता चत्रबाट मूलघाटसम्म चाहिँ बरा क्षेत्रबाट चाहिँ कोशी करिडोर निर्माण हुँदैछ, जो चाहिँ आधुनिक तरिकाले चाहिँ डिजाइन गरेको, डिपिआर गरेको। भनेपछि यो अव्यवस्थित पुरानो तरिकाले डिपिआर गरे अनुसार निर्माण गरेको बाटोभन्दा त अवश्य सहज होला हिँड्नलाई। भनेपछि त्यतापट्टिबाट चाहिँ तम्बर करिडोरमा तम्बर मूलघाटमा झर्ने इजी बाटो हुँदाहुँदै यता अप्ठ्यारोको बाटो, घुमाउरो बाटो, सानो बाटो, होइन, साँघुरो बाटोबाट को हिँड्छ त? हिँड्ने त त्यताबाट हो। अनि हाइवे भनेर चाहिँ यताबाट रोक्का राखिराख्ने, अनि हिँड्न चाहिँ उताबाट प्रचलन चाहिँ उताबाट हुने भनेपछि हाइवेको भार मात्रै यसले बोकिराख्नु पर्ने त भन्ने मेरो चाहिँ प्रश्न। त्यसकारण उताबाट बाइपास गर्नुपर्छ, उताबाट लानुपर्छ, अन्यथा चाहिँ यता सेउतीको करिडोरबाट पनि चाहिँ त्यहाँबाट पनि एउटा निर्माण हुने सम्भावना छ। हाम्रो नेतृत्वहरूले के कहाँबाट लान्छन्, तर बाइपास गरेर लानु उचित हो। 50 अर्ब जतिको प्रोपर्टी क्षति पुर्याउनु भनेको सानो होइन, किनकि नगरपालिका भनेको म्याक्सिमम् भनेको 2 अर्बको चाहिँ बजेट हो। 25 वर्षको बजेट चाहिँ अनुसारको यहाँ क्षति पुर्याउनु चाहिँ उचित होइन। यो कुरा चाहिँ हामीले सबैले मान्नुपर्ने कुरा हो। डेटामा आधारित कुरा गर्दाखेरि होइन, कानुनी आधारले लान्छु भन्ने हो भने मुआब्जा क्षतिपूर्ति दिनुहोस्, लानुहोस्, कानुनलाई कसैले रोक्न छेक्न सक्दैन। गैर कानुनी तरिकाले चाहिँ हामी हुन दिन्नौँ भन्ने हाम्रो कुरा हो।
हजुर, यो कुरा यस्तो भयो सर, अब यदि तपाईँकै पार्टीको श्रद्धेय अध्यक्ष हर्क साम्पाङले चाहिँ तपाईँलाई मेयरको टिकट दियो भने, तपाईँ आउने चुनावमा मेयर हुनुभयो भने तपाईँहरूले सुधार नेपालबाट पनि र सुधार नेपाल नहुँदा पनि हर्क साम्पाङसँग तपाईँ सँगै हुँदाखेरि उठाइरहेको मुद्दा, अब सर्दो जलाधार चाहिँ अहिले अदालतको पूर्ण पाठ आउन बाँकी छ।
हजुर, हजुर, हो हो हो
सर्दो जलाधार, कोशी राजमार्ग, हाइवेको कुरा, हाई टेन्सन एयरपोर्टको कुरा अनि यो करिडोरको कुरा जो उठाइराख्नु भएको थियो नि तपाईँहरूले, यो तपाईँले कसरी हल गर्नुहुन्छ?
हो हजुर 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 हजुर
तपाईँले हर्क साम्पाङले चाहिँ गर्नु, जस्तो कोशीको पानी ल्याउने कुरा, धरानको खानेपानीको कुराहरू, यी मुद्दाहरू छ नि, यो त जस्ताको तस्तै रह्यो।
हजुर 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 हजुर।
तपाईँ मेयर हुनुभयो भने चाहिँ त्यो मुद्दा कसरी हल गर्नुहुन्छ?
मैले चाहिँ प्रष्ट के देखाएको छु भने हाइवेको कुरा 50 अर्बको कुरा गरेँ। यदि रोका फुकुवा गर्ने हो भने, यो हाइवे रोका फुकुवा गर्ने हो भने सिनारियो के देखिरहेको छु भने 50 अर्ब नागरिकका सम्पत्तिहरू 50 अर्ब बराबरका चाहिँ रोका फुकुवा हुन्छन्। त्यस कारणले अहिलेको हाम्रो ब्याङ्किङ हिस्ट्रीमा हेर्ने हो भने 66% हाउस होल्डले ब्याङ्किङ प्रणालीबाट चाहिँ आफ्ना व्यवहारहरू गरिराखेको देखिन्छ। त्यसो भएको हुनाले 50 अर्ब जतिको प्रोपर्टी नागरिकहरू रोका फुकुवा भएको खण्डमा त्यसको 66% मात्रै चाहिँ ब्याङ्किङ ट्रान्जेक्सन भए पनि लगभग 33 अर्ब रुपियाँको चाहिँ ब्याङ्किङ ट्रान्जेक्सन हुन्छ, यो देखिन्छ, किनकि यो डेटाको कुरा हो। 33 अर्ब रुपियाँ चाहिँ हाइवेबाट चाहिँ के अरे कोलेट्रल रिलिज हुन्छ, जो चाहिँ ट्रान्जेक्सन हुन्छ, ब्याङ्किङ ट्रान्जेक्सन हुन्छ। त्यो 33 अर्ब रुपियाँ चाहिँ के अरे ब्याङ्किङ ट्रान्जेक्सन भयो, लोनबाट आदि इत्यादिबाट ट्रान्जेक्सन भएको खण्डमा त्यसले चाहिँ धरानको लगानीलाई कति चाहिँ बुस्ट गर्छ भन्ने कुरा कल्पना गर्नु पर्यो। त्यस कारणले धरानमा अहिले मन्दी छ भनेर भनिराखेको छ। त्यो मन्दीलाई चाहिँ कसरी मन्दी छ भन्दाखेरि मैले डेटाहरू अखबारहरूमा चाहिँ पढिराखेको, न्युजहरूमा चाहिँ न्युज पेपरहरूमा पढिराखेको पर मन्थ एभरेजमा चाहिँ 90 करोडको चाहिँ व्यापार व्यवसाय चाहिँ भइराखेको छ भन्ने कुरा चाहिँ पढिराखेको, जो बजार चाहिँ राम्रो हुँदाखेरि। तर अहिले आएर चाहिँ बजार धिमी हुँदाखेरि, मन्दी हुँदाखेरि चाहिँ 35 देखि 40 करोड पर मन्थ चाहिँ व्यापार व्यवसाय भइराखेको छ भनेपछि यहाँनिर ल्याप्सेस कति छ भन्दाखेरि लगभग एक वर्षमा चाहिँ के अरे 50 करोड 55 45 करोडको हाराहारीको चाहिँ एक महिनामा चाहिँ फरक आयो, के अरे मन्दी आयो भनेपछि यसले चाहिँ मेरो चाहिँ बुझाइमा एक वर्षमा चाहिँ 50 करोडको ल्याप्सेसमा पनि 6 अर्ब रुपियाँ हाराहारीको चाहिँ वार्षिक यहाँनिर चाहिँ व्यापार मन्दी चाहिँ देखिन्छ। त त्यो मन्दी 6 अर्ब रुपियाँ हामीलाई चाहिँ अहिले बजारमा चाहिँ पैसा आएको खण्डमा चाहिँ त्यो मन्दी चाहिँ तेजीमा जान्छ भन्ने हाम्रो हेराइ हो। त अहिले के भइराखेको छ भने यो हाइवेको मात्रै चाहिँ प्रोपर्टी रोक्का फुकुवा गर्ने हो भने 33 अर्ब रुपियाँ चाहिँ पैसा बाहिर आउँदैछ भन्ने बुझ्नु पर्यो। त 6 अर्बको चाहिँ लगभग लगभग 5 गुणा बढी चाहिँ पैसा बाहिर बजारमा आउँछ भनेपछि यो मन्दी बजार त त्यतिकै तेजीमा जान्छ। त्यस कारणले हामीले कानुनी प्रक्रिया पुरा नभएसम्म चाहिँ यो रोका भएका प्रोपर्टीहरू फुकुवा गर्नुपर्छ ताकि यहाँका मन्दी बजार चाहिँ तेजीमा जाओस् भन्ने भयो। यसरी नै मेरो कुरा चाहिँ के हो भने जलाधारमा चाहिँ लगभग लगभग माथि 752 बिघा रोका छ, त्यसमा पनि 300 के अरे 45 बिघा चाहिँ तपाईँको लगभग लगभग त्यो चाहिँ प्रोपर्टी 345 बिघा चाहिँ जलाधार एरियाको हो। 407 बिघा चाहिँ प्राइभेट प्रोपर्टीहरू रोका भएका छन् बाँझघर नौका र घोपा 7 घरङ्गमा। त 407 बिघाको चाहिँ मैले डेटामा हेर्दाखेरि मोटामोटी यो 35 अर्ब हाराहारीको प्रोपर्टीहरू त्यहाँ रोका देखिन्छ हैन। त 35 अर्ब त सरकारी रेटमै पनि 6 अर्ब प्लसको प्रोपर्टीहरू, तर चलन चल्तीको हिसाबमा 35 अर्ब प्लसको चाहिँ प्रोपर्टी रोका छ। त्यो रोका चाहिँ रोका फुकुवा गर्ने हो भने त्यसको पनि रेसियो वाइज चाहिँ कति आउन सक्छ यता त्यो के अरे चलायमान गर्ने हो भने त्यसको पनि त केही भ्यालु त यतातिर चाहिँ पब्लिकमा चाहिँ सर्कल हुन्छ होला, क्यास फ्लो त हुन्थ्यो होला हैन। ब्याङ्किङ स्ट्राटेजीलाई हेर्ने हो भने 66% अघि भनिसके हाउस होल्डहरूले चाहिँ लोन ट्रान्जेक्सन गरिराखेको छ लोन मार्फत भनेपछि त्यही कोलेटरकै हिसाबले पनि लगभग लगभग त्यहाँनिर 15-16 अर्ब त त्यहाँ आउने रहेछ त हैन। भनेपछि त्यो आएको पैसा पनि म्याक्सिमम त यही धरान बजारमा लगानी हुने हो नि। त्यस कारणले त्यो पनि हामीले रोका फुकुवा गर्नुपर्छ। जबकि जग्गाको बारेमा जग्गा प्राप्ति ऐनसँग सम्बन्धित भएर चाहिँ जग्गा प्राप्ति ऐन अन्तर्गतबाट चाहिँ प्रक्रिया सुरु नगर्ने हो भने रोका फुकुवा गर्नुपर्छ। र मौलिक हकमा नेपालको संविधान 2072 को खण्ड भाग 3 को धारा 25 मा चाहिँ सम्पत्तिको हक छ, धारा 37 मा चाहिँ आवासको हक छ। यी मौलिक हकमा भएका हाम्रा हक अधिकारहरूलाई सुनिश्चित गर्ने हो भने चाहिँ प्राइभेट प्रोपर्टीहरूलाई रोका फुकुवा गर्नुपर्छ यतिसम्म जति बेलासम्म प्रक्रियामा अगाडि लान सकिँदैन। त्यसो भएको हुनाले जलाधार पनि रोका गर्नुपर्छ। त्यसपछि जलाधारको एरियालाई चाहिँ सीमाङ्कन गरेर चाहिँ जलाधारमा पठाउनुपर्छ। कुनै दुईमत भएन, कसैले चाहिँ त्यसमा सङ्कोच व्यक्त गरेका छैनन्। तर जलाधार बाहिरका जग्गाहरू जो प्रक्रियामा गएनन् तिनीहरूलाई रोका फुकुवा गर्नु पर्यो। त प्रक्रियामा गएनन्, मुआब्जा र क्षतिपूर्ति शर्त भर्न पाएका छैनन्, त्यहाँ प्रष्ट शर्त भर्न पाएका र नपाएकाहरू त्यहाँ प्रष्ट डकुमेन्टमा छ। त नपाएकाहरू प्रक्रियामै नगएकाहरूलाई चाहिँ किन चाहिँ रोका राखिराख्ने? नागरिकको सम्पत्तिको हक, आवासको हक कहाँ गयो भन्ने कुरा हो। अब त्यसो हुँदाखेरि यतापट्टि जलाधारको पनि प्रोपर्टीहरू रोका गर्नु पर्यो। एयरपोर्टको कुरा त के अरे रोका फुकुवा गरिसक्नुभयो मेयर साहब, अहिलेको कार्यवाहक मेयर साहबले रोका फुकुवा गरिहाल्नुभयो। त्यसमा पनि हामीले कैयौँ पटक कुराकानीहरू गऱ्यौँ, उहाँलाई हामीले त्यहाँको टिमसँग चाहिँ हामी गएर कुराकानीहरू राख्यौँ र ज्ञापन पत्रहरू दियौँ। त्यसपछि रिकल पनि गराएँ। अन्तिममा चाहिँ उहाँले रोका फुकुवा गर्नुभयो, खुसी लाग्यो। त्यहाँनिर एयरपोर्ट नबन्ने भन्ने चाहिँ कुरा भइसकेपछि सम्पूर्ण तरिकाबाट बन्दैन भन्ने भइसकेपछि रोका फुकुवा गर्नुपर्ने थियो। त्यहाँबाट त्यहाँ बिजुली, पानी, घर निर्माण इजाजत सम्पन्नको लागि कस्तो इजी भएको छ अहिले। पहिला गाह्रो थियो, त्यस कारणले घरहरू निर्माण भएको थिएनन्। घर निर्माण भए पनि पानीको लागि चाहिँ सिफारिस रोक्का थियो, बिजुलीको लागि गाह्रो भइरहेको थियो। त्यस कारणले हामीले भोगेका समस्याहरूलाई चाहिँ समाधान गर्दै के अरे समाजलाई सहजतिर लानु पर्यो। त्यसको लागि चाहिँ हामीले अभियान गरिराखेका छौँ।
तपाईँ मेयर हुनुभयो भने चाहिँ यो धरानमा जति पनि मुद्दाहरू छ नि, एयरपोर्टदेखि लिएर हाइटेन्सनदेखि लिएर कोशी राजमार्गदेखि लिएर जलाधार, सम्पूर्ण यो खानेपानीको सम्पूर्ण मुद्दाहरू चाहिँ तपाईँको कार्यकाल पछाडि चाहिँ त्यो सकिन्छ?
हजुर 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 हजुर। हजुर हजुर सकिन्छ। यो यदि त्यो यसो हामी म मात्रै नभएर अरू मेयर हुँदाखेरि पनि सकिन्छ होला।
कसैले अहिलेसम्म गरेन होइन यो बोर्डमा।
अब त्यो नगरेको हुनाले चाहिँ हामीले यो लागेको होइन, त्यस कारणले नगरेको हुनाले। तर अब चाहिँ अब आउने मेयर साहबले, अब आउने नेतृत्वले चाहिँ जनप्रतिनिधिहरूले चाहिँ जलाधारको कुरा, हाइवेको कुरा, हाई टेन्सनको कुरा, सहकारीको कुरा होइन, एयरपोर्टको त अब च्याप्टर क्लोज हुन्छ होला, भयो होला होइन, बस पार्कको कुरा, यहाँनिर चाहिँ खानेपानीको कुरा, खानेपानीलाई चाहिँ कोशीबाट ल्याउने जो कुरा छ, कोशीबाट ल्याउनका लागि पनि नेपाल सरकारले बजेट हाल्नुपर्छ। नहालेको खण्डमा चाहिँ के गर्ने भन्दाखेरि यदि बजेट हाल्दै हाल्दैन नेपाल सरकारले भने हामीले अर्को अप्सन पनि युज गर्नुपर्छ भनिराखेको छु मैले, कि आइपिओ निष्कासन गरेर नागरिकको सहभागिताबाट भए पनि खानेपानी चाहिँ नागरिकलाई सहुलियत तरिकाले चाहिँ प्रवाह गर्न सक्नुपर्छ भन्ने कुरा भनिराखेको छु। यी सबै कुरामा हामी लागि परिराखेका छौँ र यी समस्याहरूलाई चाहिँ धरानमा भएका यी समस्याहरूलाई हल गऱ्यौँ भने त्यस पश्चात धरान भौगोलिक रूपमा चाहिँ अत्यन्तै अत्यन्तै सुन्दर, बस्नका लागि अत्यन्तै राम्रो ठाउँ। त्यसो भएको हुनाले प्राकृतिक रूपमा पनि ग्रोथ त हुन्छ, तर यी समस्याहरूले चाहिँ धरानलाई लक गरेर बसेको छ। हाम्रो छेउमा चाहिँ बिपिकेआइजेस छ, तर हामी विराटनगरमा उपचार गर्न जान्छौँ। किन भन्दाखेरि त्यहाँनिर चाहिँ एमआरआई छैन होइन, सिटी स्क्यान छ, त्यो पनि घरिघरि बिग्रिन्छ। त्यसपछि फेरि त्यहाँनिर पर्याप्त आइसियु छैन, आइसियुको लागि पनि विराटनगर कुद्नु परिराखेको छ। हुँदाहुँदा चाहिँ के भन्दाखेरि ल्याबहरू पनि चाहिँ पूर्ण रूपमा सञ्चालित छैनन्, त्यो पनि भरासिला छैनन् भन्छन् होइन। त्यसो भएको हुनाले बिपी पनि हाम्रो धरानमा बिपी छ, हामी कम्तीमा पनि हाम्रा पूर्वाकाहरूलाई चाहिँ पहिला होल्ड गरिराख्नु भएको बिपी हामी धराने चाहिँ कम्तीमा पनि विराटनगरमा उपचार गर्न जाने अवस्था नहोस् भन्ने हिसाबले बिपीलाई पनि सुधार्नु छ होइन। त्यसको लागि चाहिँ हामीले सकेको भूमिका खेल्नुपर्नेछ। यहाँ तपाईँको फिल्ड र फिल्डबुकमा चाहिँ जग्गा घरहरू मिलेका छैन, पटक पटक भनिराखेको छु। फिल्ड र फिल्डबुकमा नमिलेका घर जग्गाहरूलाई मिलाउनु छ, किनकि मानिलिउँ यो घरमा चाहिँ यो यहाँ चाहिँ घर छ, तर फिल्डबुकमा चाहिँ पल्लोपट्टि चाहिँ घर देखिन्छ भने यो घरको मान्छे बिरामी हुँदाखेरि घर धितोमा राख्न सकेन, अनि फेरि यो घरको नानी केटाकेटीहरू बाहिर पढ्न जाँदाखेरि होस् यो घर धितोमा राखेर चाहिँ के अरे नानीलाई कलेटर, अहिले त समय त त्यस्तो छ, कलेटर राख्न सकेन। व्यापार व्यवसाय गर्दाखेरि कलेटर राखेर चाहिँ फाइनेन्स गर्न सक्दैन होइन। त्यसो भएको हुनाले फेरि जग्गा छ भने त्यो जग्गामा नक्सा पास हुँदैन, किनकि फिल्डमा चाहिँ यहाँ छ, फिल्डबुकमा पल्लोपट्टि छ, कैयौँको चाहिँ फिल्ड र फिल्डबुकमा जग्गाहरू मिलेको छैन, ती सबै मिलाउनु पर्ने छ। त्यस कारणले 10-11वटा चाहिँ पर्मानेन्ट यहाँका समस्याहरूलाई चाहिँ पर्मानेन्ट समाधान गर्नु छ। यदि त्यसो हो भने चाहिँ धरान अत्यन्तै बस्नका लागि उत्कृष्ट सहर हो। तर यी समस्याहरूले, समस्या भनेको त त्यो त मानिलिउँ मेन मेड जस्तै हो क्या, त्यो भनेको समाधान गर्न सकिन्छ, इजी हुन्छ। यति मात्रै समाधान गऱ्यौँ भने धरान आफ्नो लयमा रन हुन्छ हजुर भन्ने मेरो बुझाइ हो।
सो तपाईँले घन्टी नरोजेर माटो चाहिँ किन रोज्नुपर्छ?
माटो चाहिँ मैले केही पनि, मैले सिद्धान्तको कुरा पनि गरिनँ, नीतिको कुरा पनि गरिनँ, अघि पनि भनेको छु मैले पदको कुरा पनि गरिनँ, मैले केही पनि कुरा गरिनँ। हामीले यति मात्रै कुरा गऱ्यौँ, के अरे माटोका श्रद्धेय अध्यक्ष हर्कराज राई, उहाँ चाहिँ मेरो मित्रता, मेरो मात्रै होइन, हामी एउटा टिम गएका छौँ, हाम्रो सबैको मित्रता, मित्र हो।
तपाईँ साधारण सदस्य भएर मात्रै प्रवेश गर्नु भएन।
मित्र हो। त्यस कारण साधारण सदस्य भएर चाहिँ प्रवेश गरेका छु। हामी मित्रता भएको नाताले मात्रै हामी पसेका छौँ हामी।
अब एउटा कुरा तपाईँमाथि उठेको कुरा चाहिँ के भन्छन् भने हर्क साम्पाङसँगको क्यारेक्टर, त्यसलाई ठेट गाउँले भाषामा भन्दा बेहोरा क्या, त्यो बेहोरा त्यो क्यारेक्टर चाहिँ धनबहादुरसँग मिल्छ।
हजुर हजुर हजुर
एउटा को बन्ने धरानको मेयर भनेर लेखिदियो भनेदेखि धनबहादुर धनबहादुर आउँछ। तपाईँको क्यारेक्टर चाहिँ घन्टीसँग मिल्छ, तपाईँ चाहिँ सिस्टम वर्क गर्ने हो, हर्क साम्पाङ चाहिँ हार्डवर्क गर्ने हो भन्छन् कि उहाँ सिस्टमलाई मान्नुहुन्न भन्छन्। यो कसरी चाहिँ माटोमा आयो निनाचन्द्र भन्ने कुरा आएको छ कि तपाईँको त क्यारेक्टरै मिल्दैन भन्छ नि।
हो हो हो। यो एकदम यो चाहिँ एउटा उसमा भयो।
अब अर्को ठाडो भाषामा भन्दाखेरि अब कट्टु लाएर क्या तपाईँ श्रमदानमा जानुहुन्छ?
हजुर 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 हजुर। म यो चाहिँ यस्तो छ, कस्तो भने
चाउचाउको खोल टिप्नु पऱ्यो कट्टु लाएर, त्यहाँ त कोट पेन्ट पनि लाउनु हुँदैन, तपाईँ फेरि अलि धेरै कोट पेन्ट लाउनुहुन्छ, अब बन्देज पो हुने हो कि पार्टीबाट तपाईँलाई?
हजुर हजुर। यसो छ, कस्तो छ मलाई लागेको चाहिँ कुरा के भने आफ्नो स्वभाव चाहिँ हुन्छ होइन, तर त्यो रास्वपासँगको बिहेभियरको कुरामा चाहिँ त्यो सिस्टमको कुरा भयो होइन। तर सिस्टम र के बौद्धिक रूपले अथवा मानसिक रूपले अथवा के अरे विचारले गरेको यो एउटा तालमेल हो भने चाहिँ त्यतापट्टिको कुरा तपाईँले भन्नुभएको सही नै पनि हुनसक्छ होइन, हाम्रो अलिकति फरक स्वभावहरू होलान् होइन। तर यो चाहिँ इन्टिमेसीको कुरा छ क्या, हेर्नुहोस् इन्टिमेसीको कुरा छ। कस्तो भने एउटा परिवारमा चाहिँ के अरे दुई तिन भाइ छोराहरू हुन्छन् होला, दुई तिन भाइ छोरीहरू, दुई तिन बहिनी हुन्छन् होला, उनीहरूको एउटै स्वभाव हुँदैन आमा बाउलाई होइन, एउटै स्वभाव हुँदैन। त्यस्तै हर्क साम्पाङ र मेरो स्वभाव भिन्नै भए पनि हामी सिस्टमेटिक र बौद्धिक तरिकाले या दिमागले सोचेर हामी गरेका छैनौँ। जुनै पनि काम गर्दाखेरि मित्रताको हिसाबले गरेका छौँ। त्यस कारणले मनबाट गरेको कुरामा चाहिँ कति कुराहरूमा चाहिँ त्यो कम्प्रोमाइज हुनसक्छ। उहाँले पनि के अरे निना आयो मेरो साथी हो, कोट प्यान्ट लायो ठिकै छ, के अरे ढुङ्गा बोके पनि नबोके पनि हेर्दिन आएछ ठिकै छ भन्ने पनि होला। म पनि होइन के अरे साथीको लागि चाहिँ क्याम्पेनमा चाहिँ सघाउनुपर्छ भन्ने लागिसकेपछि त हाफ प्यान्टै पनि लाउला न भन्ने पनि मेरो पनि होला। त्यस कारणले त्यो मनको कुरा होइन, तर विचारको कुरा पनि अलिक फरकै होला, तर मनको कुरा भएको हुनाले फरक नहोला कि भन्ने कुरा पनि लाग्छ मलाई।
अचम्म चाहिँ के मानेछ भने हर्क साम्पाङ मेयर भइजाल तपाईँ ढुङ्गा बोक्नु चाहिँ जानु भएन भन्छन् क्या, किन नजानु भयो?
हो हो
अब चाहिँ जानुहुन्छ कि जानुहुन्न?
हो, मैले उहाँलाई पटक पटक भनेको छु यो ढुङ्गा बोक्ने चाहिँ म सक्दिनँ, मेरो फिजिकल एपियरेन्स पनि त्यस्तै छ होइन, म फिजिकल्ली नै म ढुङ्गा बोक्न सक्दिनँ, पटक पटक भनेको ढुङ्गा बोक्नु नै सबै होइन भन्ने उहाँले भन्नुहुने होइन, ढुङ्गा बोक्नु नै सबै होइन भन्नुहुने उहाँले। तर पनि त्यो अलिकति फिजिकल्ली पनि म त्यति फिजिकल वर्क गर्न चाहिँ त्यति सक्दिनँ पनि होला जस्तो लाग्छ मलाई होइन। त्यसो छ, त्यसले गर्दाखेरि उहाँ हाम्रो भेटमा चाहिँ कहिलेकाहीँ हाँसी मजाक हुन्छ, त्यति बेला चाहिँ कुरा हुन्थ्यो यो ढुङ्गा बोक्न चाहिँ म आउन सक्दिनँ, यो चाहिँ गर्न सक्ने काम होइन, मेरो बसको कुरा होइन भन्थे। त्यो सबै कुरा ढुङ्गै बोक्नुपर्छ भन्ने होइन नि भन्थ्यो उहाँ। त्यस्तै हो, साथीभाइको कुरा होइन, त्यस्तै हो।
भनेपछि अहिले त्यहाँ चाहिँ कस्तो भाष्य क्रिएट भएको छ भने चाहिँ ढुङ्गा नबोक्ने र श्रमदानमा नजाने चाहिँ त्यो चाहिँ नेतै हुँदैन भन्ने छ क्या। अब कसरी चिर्नुहुन्छ यो कुरालाई? के हर्क साम्पाङले हुन त भनिदिएपछि भइगयो होला होइन?
यो कस्तो भने ढुङ्गा बोक्नु चाहिँ एउटा ब्रान्ड भएको चाहिँ हो, पब्लिकले रुचाएको हो होइन, मासले अनुमोदन गरेको हो नि त यो चाहिँ ढुङ्गा बोक्ने चाहिँ, किनकि हर्क साम्पाङ अनुमोदित मान्छे हो। अनुमोदित मान्छे किन अनुमोदन भयो भन्दाखेरि ढुङ्गै बोकेर अनुमोदन भएको हो। भनेपछि यसलाई चाहिँ ढुङ्गा बोक्नुपर्छ नै भन्ने भन्दा पनि ढुङ्गा बोकेको राम्रो हो भन्ने चाहिँ हाम्रो मन मस्तिष्कमा चाहिँ हुनु पर्यो। बोक्न सक्छु कि सक्दिनँ भन्ने चाहिँ आफ्नो क्षमताको कुरा भयो होइन, तर ढुङ्गा बोक्नु राम्रो हो भन्ने चाहिँ नागरिकले जनताले अनुमोदन गरेको कुरा हो होइन। ढुङ्गा बोकेर चाहिँ के अरे जस्तै मैले पटक पटक भनिराखेको छु कि हामी धरान यस्तो सुन्दर ठाउँ हो, तर यहाँनिर चाहिँ टुरिज्म हब नै भएन। किन भन्दाखेरि हामी कहाँ केही पनि भएन। एउटा यस्तो घाम लागिराखेको हुन्छ, तर गोकर्णमा इटरीमा जानुपर्छ, गोकुलममा जानुपर्छ, ओसन पार्कमा जानुपर्छ। हावापानीको हिसाबले त त्यहाँभन्दा यहाँ त चिसो ठाउँ होला नि होइन, तर पनि यहाँ चाहिँ त्यहाँका मान्छे यहाँ आउँदैनन्, आउनुहुन्न, यहाँका मान्छे त्यहाँ जान्छौँ। किन भन्दाखेरि त्यहाँनिर एउटा प्लेस छ नि त, त्यस्तो स्पेस छ नि त होइन। त्यसो भएको हुनाले मैले के भनिरहेको छु भने हामीले यहाँ पनि त्यस्ता स्पेसहरू क्रिएट गर्नु पर्यो, त्यस्ता प्लेसहरू बनाउनु पर्यो, फन पार्कहरू बनाउनु पर्यो होइन, त्यहाँ यहाँ खेल्ने ठाउँहरूदेखि लिएर घुम्ने ठाउँहरू चाहिँ बनाउनु पर्यो भन्ने हो। अब त्यो राज्यले बनाउन कहीँ न कहीँ आजसम्म सकेन। सप्तरङ्गी पार्कहरू कोसिस गरेकै हो, नगरेको होइन, तर इफेक्टिभली चाहिँ गर्न सकेन। तर अहिले आएर राज्यको लगानी कम्ती होला, तर नागरिकको तहबाट पनि केही डोनेसनहरू, केही स्वैच्छिक रकमहरू उठाएर पनि श्रम संस्कृति पार्क के अरे त्यहाँ गार्डनहरू चाहिँ बनाएको छ। त्यस कारणले त्यहाँ मान्छेहरू चाहिँ जान थालेका छन्, त्यहाँ हामी चाहिँ जान थालेका छौँ र त्यहाँनिर कुनै कुनै स्याटरडे, कुनै कुनै ओकेजनमा चाहिँ 1.5 लाख, 2 लाख, 3 लाख कलेक्सन गरेको भनेर चाहिँ भनिराख्नु भएको छ। त्यस कारणले हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यो ढुङ्गा बोकेरै चाहिँ त्यो रक गार्डनहरू बनाउनु भयो होइन त, त्यो रक गार्डनहरू बनाउनु भयो, श्रम संस्कृति पार्टीहरू बनाउनु भयो, कोकाबाट पानीहरू ल्याउनु भयो, त्यसका स्याडो पोइन्टहरू केही केही होलान्, तर पनि ब्राइटनेसहरू चाहिँ ती सबै कुराहरू चाहिँ श्रमबाट ढुङ्गा बोकेर बनेको हुनाले त्यो राम्रो हो भन्ने हिसाबले नागरिकहरूले चाहिँ त्यो राम्रो हो भन्ने अनुमोदन चाहिँ गरेको चाहिँ केमा भन्दा निर्वाचनमा हो, अनुमोदन भएको छ र त्यही अनुसार चाहिँ हामीले लिनुपर्छ। ढुङ्गा बोक्नु चाहिँ राम्रो हो भन्ने नागरिकले अनुमोदन गरेको छ। मैले बुझेको यति हो। हजुर
सर, अब अलिकति तपाईँले इन्टिमेसीको कुरा गर्नुभयो हर्क साम्पाङसँग होइन?
हजुर।
हर्क साम्पाङसँग तपाईँ यो धनकुटे रोडमा जतिखेर बाटो विस्तारको क्रममा चाहिँ तपाईँले एउटा सङ्घर्ष समिति बनाउनु भएको थियो, त्यतिखेर तपाईँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो।
हजुर हजुर। हजुर हजुर।
त्यहाँदेखिको तपाईँहरूको मित्रता होइन?
हजुर हजुर।
हर्क साम्पाङ कस्तो व्यक्ति हो खास तपाईँको नजरमा? तपाईँ असाध्यै नजिकको साथी, कतिले के भन्छ भने हर्क साम्पाङलाई रोप्ने, गोडमेल गर्ने, मलजल गर्ने र यहाँसम्म पुर्याउने, धुलोबाट उठाएर मेयर जिताउने पनि निनाचन्द्रको टिम हो भन्छ क्या। तपाईँ मात्रै होइन, तपाईँको टिमै छ, त्यसको मुख्य भूमिका चाहिँ तपाईँको थियो भन्छन्। कस्तो मान्छे हो हर्क साम्पाङ?
हर्क साम्पाङ चाहिँ अब के अरे उहाँ आफैमा पनि सक्षम नै मान्छे हुन् होइन, तर हाम्रो साथीभाइ साथीत्व भएको नाताले हामीले साथीभाइको नाताले गर्नुपर्ने आफ्नो काम चाहिँ कर्तव्य उहाँमाथि उहाँलाई सहयोग गर्नुपर्ने गऱ्यौँ अथवा उहाँलाई के अरे आफ्नो भूमिका निर्वाह गर्नुपर्ने गऱ्यौँ। तर उहाँ चाहिँ पहिल्यैबाट पनि डिटर्मेन मान्छे हो क्या, डिटर्मेन मान्छे हो। जस्तै उहाँले चाहेपछि हुनुपर्छ भन्ने खालको मान्छे हो, गर्न सकिन्छ भन्ने खालको मान्छे हो। त्यसो भएको हुनाले अगाडि बढेपछि एक तरिकाले अगाडि बढ्ने खालकै मान्छे हो उहाँ र सोसल वर्कहरू गर्न चाहिँ इन्ट्रेस्टेड मान्छे हो होइन। उहाँको फरक धारबाट चाहिँ उहाँको प्रस्तुति हुने, हार्डकोर लाइनरबाट चाहिँ उहाँ आफ्नो प्रस्तुतिहरू दिने होइन, उहाँलाई लागेको कुराहरू चाहिँ फ्याट्टै बोलिहाल्न सक्ने, भनिहाल्न सक्ने होइन, त्यस्तो खालको मान्छे हो। र एउटा समाजले चाहिँ त्यस्तै खालको मान्छे त्यो बेला अत्यन्तै चाहिएको थियो, किनभने सबै पार्टीहरू, पुराना पार्टीहरूले चाहिँ अलिकति उहाँहरूसँग टिम हुने, तर पनि उहाँहरूले चाहिँ सबै समस्याहरूलाई चाहिँ जसरी सुनिदिनु पर्ने त्यसरी सुनिदिनु भएको चाहिँ थिएन जस्तो हामीलाई अनुभूति हुने स्वतन्त्र नागरिकलाई। त्यसो भएको हुनाले एउटा यस्तो मान्छे जो मान्छेले चाहिँ आफ्नो आवाज बुलन्दका साथ राख्न सक्छ र च्यालेन्जेसहरू फेस गर्नका लागि रेडी हुन्छ भने त्यो मान्छे चाहिँ अहिलेको लागि चाहिँ त्यस्तो मान्छेको आवश्यकता छ भन्ने हिसाबले हामीले हर्क साम्पाङ हाम्रो मित्र भएको हैसियतले पनि र त्यो हैसियतले पनि हामीले हेरेका चाहिँ थियौँ। तर अहिले पनि आएर हाम्रो मित्रताको हिसाबले साथ दिनुपर्छ भन्ने कुरा चाहिँ एउटा हामीलाई मित्रताको र सामिप्यताको मात्रै कुरा गरिरहेछौँ। त्योभन्दा अगाडि चाहिँ उहाँलाई के भनिरहेको छु भने, साथीभाइहरूलाई पनि मैले के भनिरहेको छु भने, मित्रता र सामिप्यताभन्दा पर गएर चाहिँ पार्टीमा किन पसिस् भन्ने कुरा चाहिँ गर्यो भने धरानमा एउटा स्थायी नेता भएन र स्थायी नेता नभएको हुनाले एउटा स्थायी नेता हामीले चाहिँ जन्माउनुपर्छ र स्थापित गर्नुपर्छ भन्ने मानसिकता पनि हामीमा भएको हुनाले श्रम संस्कृति पार्टीमा हामी गयौँ भन्ने हाम्रो चाहिँ एउटा भनाइ हो। अब ऊ बेला पनि त्यस्तो स्ट्रङ डिटर्मेन भएको लिडर चाहिँ चाहिन्छ अथवा प्रतिपक्ष चाहिँ चाहिन्छ भन्ने हिसाबले अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले साथ दियौँ। त्यो मैले बुझेको हर्क साम्पाङ त्यस्तै।
जसरी कुलमान घिसिङ सफल मन्त्री हुनुभयो, कार्यकारी निर्देशक हुनुभयो विद्युत प्राधिकरणको, तपाईँ पनि हर्क साम्पाङको पार्टीमा आएर चाहिँ कुलमान घिसिङ बन्ने भयो, शहीद बन्ने भयो, टिकट दिने होइन, यसो तपाईँ जतिको राम्रो व्यक्तिलाई यसो देखाउनुलाई, मसँग यस्तो व्यक्ति पनि छ नै भनेर देखाउनलाई तपाईँलाई चाहिँ प्रयोग गर्यो भन्छन् कि उहाँ प्रयोगकर्ता पनि भन्छ हर्क साम्पाङलाई।
हजुर। हजुर।
कुलमान घिसिङ जस्तो तपाईँ कतै शहीद बन्ने त होइन सर यहाँ आएर?
होइन, त्यो के अरे
टिकट पाउनु भएन भने त, मेयरको टिकट पाउनु भएन भने त शहीदै बन्नुहुन्छ नि होइन?
होइन, यसो के अरे मलाई जस्तै कस्तो भने साँच्चीकै मलाई टिकट चाहिन्छ भने ल दिनुपर्छ है मलाई भन्ने हिसाबले मैले चाहिँ लबिङ गर्ने एउटा कुरा छँदैछ होइन। त उहाँले नदिँदाखेरि मेरो इन्टेन्सन चाहिँ के छ भने
पार्टीको दाग त लाग्यो नि सर।
टिकट पाउनु हो।
तपाईँ योभन्दा अगाडि पहिले सुरुकै चुनावमा पनि हर्क साम्पाङले खासमा तपाईँ मेयर उठ्नु भन्नुभएको थियो होइन, तपाईँ उठ्नु भएन।
हजुर हजुर हजुर
एमाले काङ्ग्रेस रासोपाले त घरमै आएर टिकट दिँदा पनि लिनु भएन। अहिले माटोमा हर्क साम्पाङ जो चाहिँ बदनाम पनि छ, गुमनाम छैन कि, नाम होस् बदनाम होस् तर गुमनाम नहोस् भन्ने तरिकाले अगाडि बढिराख्नु भएको छ, असाध्यै फ्री स्टाइलले हिँड्नु भएको छ नि त। त्यस्तो पार्टीमा जसको तपाईँको नेचर, क्यारेक्टर, सिग्नेचर केही मिल्दैन क्या, प्रकृति त्यो केही पनि मिल्दैन, तपाईँको आउनु भएको छ, धरान बनाउँछु भन्ने हुटुटी तपाईँलाई पनि छ, किन उद्यमी हुँदा हुँदै पनि तपाईँ व्यवसायी हुँदा पनि लामो समयदेखि सोसल वर्कमा सुधार नेपाल खोलेरै चलाइराख्नु भएको छ। अब राजीनामा गर्दै हुनुहुन्छ सुधार नेपालबाट होइन, राजनीतिमा हाम फाल्नु भएको छ। अनि कता कता तपाईँको अहिलेसम्मको जुन सेतो छवि थियो नि त्यसमा चाहिँ हिलो छ्यापिने हो कि तपाईँको व्यक्तित्वमा प्रश्न उठ्ने हो कि भन्ने कुरा आइरहेछ कि सर?
होइन, यसो अब भोलिको दिनमा यदि नगरमा जो नगरमा चाहिँ पस्नुहुन्छ, जो नगरमा चाहिँ क्यान्डिडेट बन्नुहुन्छ, उहाँलाई नगरमा पसाउने र धरानका सम्पूर्ण समस्याहरू, जो समस्याहरू हामीले देखिरहेछौँ र बोकिरहेछौँ, ती समस्याहरू यसरी समाधान गर्नुपर्छ, किन यसरी समाधान गर्नुपर्छ भन्ने कारण र डेटासहित अघि भन्न सहित हो, त्यो सहित हो।
त्यो डेटा र कारण तपाईँसँग छ, तर त्यो टिकट चाहिँ पाउँछ पाउँदैन भन्ने चाहिँ लास्ट आवरमा आएर बा घन्टीतिर पो जानुपर्ने अवस्था आउँछ कि तपाईँलाई भन्ने छ कि।
अरू होइन, जो कोही
फेरि घन्टी पनि तपाईँलाई टिकट दिनलाई रेड कार्पेट ओछ्याएर बसिरहेको छ बस्न चाहिँ होइन, हो नि?
हजुर।
आज नखुलाइदिनु न, के होइन सर?
अब यसो हो, अब हामी श्रम संस्कृति पार्टीबाट जो कोही पसे पनि हामीले धरानका समस्याहरू चाहिँ समाधान गर्नका लागि हामीले सहकार्य गरेर समस्या समाधान चाहिँ गर्नुपर्छ। त्यो चाहिँ यसरी नै गर्नुपर्छ भन्ने चाहिँ डेटासहित, किन यसरी गर्नुपर्छ भन्ने चाहिँ डेटासहित भन्नुपर्छ र जसले पनि मानिदिनुपर्छ।
छ। यो भनिदिनु न त सर, यो भनिदिनु न त, तपाईँहरूको लिखित सहमति निना चन्द्रलाई हर्क साम्पाङले मेयर दिने भनेर, टिकट दिने भनेर लिखित सहमति छ, त्यो अहिले बाहिर नल्याउनु मात्रै भएको होइन तपाईँहरूले? किनभने टिममा चाहिँ पार्टीमा चाहिँ भुइँचालै पहिरै जाने भएपछि चाहिँ त्यहाँ दिनेश बान्तवा छ, धनबहादुर राई छ, गोपाल राई जस्ता व्यक्तिहरू छ होइन, उहाँहरूले चाहिँ पार्टीमा चाहिँ विद्रोह गर्ने भएको कारणले त्यो तपाईँको जेन्टलम्यान एग्रिमेन्ट चाहिँ हुन त कापीमा पनि लेख्नु पर्दैन क्या, तपाईँहरूको भनिदिएपछि सकियो अरे, त्यो दिमागमा लेखिदिएपछि सक्यो क्या, कापीमा लेखेको बरु त्यो धमिराले खान सक्छ।
त्यसै चाहिँ होइन, त्यस्तै चाहिँ होइन। उहाँहरू राम्रो राम्रो हुनुहुन्छ, राम्रो राम्रो हुनुहुन्छ।
तपाईँहरूको चाहिँ त्यस्तो एग्रिमेन्ट छ भन्छ नि, हो?
अब के अरे साथीभाइमा अथवा पार्टीको तर्फबाट अध्यक्षको नाताले उहाँले आफ्नो तरिकाबाट चाहिँ कुराहरू राख्नु भएको चाहिँ छ। तर के कस्तो हो भने यो भनेको प्रणालीको कुरा हो, सिस्टमको कुरा हो। त्यसो भएको हुनाले भोलि समय
तपाईँहरूको पार्टीमा प्रणाली सिस्टम छ र सर? हर्क साम्पाङले बोलेपछि सक्यो नि होइन र सर?
यसो छ, त्यो बिस्तारै यो सुरु सुरु नयाँ नयाँ भएको हुनाले त्यसो चाहिँ नागरिकलाई लागेको हो। तर कस्तो हुँदो रहेछ भने हेर्नुहोस्, फलेको हाँगो चाहिँ झुक्छ होइन। त्यसो भएको हुनाले हर्क साम्पाङ चाहिँ अहिले यस्तो हो कि फल्दै गइराखेको, जति फल्दै जानुहुन्छ त्यति झुक्दै जानुहुन्छ। त्यो चाहिँ बाध्यात्मक पनि हो, फल्दै गएपछि झुक्दै जाने। त्यस कारणले अहिले हर्क साम्पाङ चाहिँ जो बुम भइराख्नु भएको छ, यसले चाहिँ यो उहाँको के अरे उहाँको यो अहिलेको सक्सेसफुल जो छवि छ यसले चाहिँ बिस्तारै झुकाउँदै नै लाने हो। त्यस कारणले अहिले सुरुमा चाहिँ त्यसरी देखिएको होला, तर एकल निर्णयको कुरा जस्तै गर्नुभयो होला। तर त्यसो चाहिँ पछि चाहिँ के अरे त्यो चाहिँ बिस्तारै प्रक्रियामा जाँदै गर्दै गर्ने कुराहरू हुन् होइन। त्यसो भएको हुनाले त्यस्तो चाहिँ होइन।
सर अब तपाईँ खासमा राजनीतिमा चाहिँ किन आउनुभयो सर? अहिलेसम्म नआएको व्यक्ति।
अहिले मैले चाहिँ फ्याक्ट कुरै भन्ने हो भने हेर्नुहोस् कस्तो भने यो राजनीतिमा आउनुको मुख्य कारण चाहिँ धनकुटे रोड यहाँनिर मैले बोनस मल बनाउँदाखेरि मैले स्वीकृति लिएँ। स्वीकृति लिएर चाहिँ के अरे नगरको एउटा मापदण्ड हुन्छ सडकको, त्यही अनुसार स्वीकृति लिएर चाहिँ सम्पन्न लिने बेलामा त के अरे हाइवे बनिसकेको रहेछ मेरो रोड होइन, धनकुटे रोड। अनि त्यसपछि त मेरो त सम्पन्न दिँदैन। नदिएपछि मैले चाहिँ 3-4 महिना के अरे फलो गरेर चाहिँ प्रेसर दिएर चाहिँ मैले के अरे मेरो सम्पन्न निकाले। तपाईँहरूले स्वीकृति दिइसकेपछि, बना भनेर स्वीकृति दिइसकेपछि र तपाईँहरूले यसरी बना भने जस्तै बनाएपछि सम्पन्न कसरी दिनुहुन्न भनेर मैले निकै प्रेसर दिएपछि मेरो सम्पन्न लिएँ। तर कैयौँको सम्पन्न लिनु भएन, बनाउँदै गर्नुभएको स्वीकृति लिएर सम्पन्न गरिसकेपछि सम्पन्न लिन सक्नु भएन। अनि मैले त के अरे स्वीकृति दिएपछि तपाईँले भने जस्तो गरेको छु कि छुइनँ, छु भने चाहिँ किन नदिने, खुरुक्क दिने हो भनेर चाहिँ गर्न थाल्यो। मेरो त निकालेँ, तर मेरो मात्रै निकालेर भएन, कैयौँको समस्या भएपछि मैले कुराहरू राख्न थालेँ। यहाँ त्यति बेला भावना दिदीहरू हुनुहुन्छ, सुनिल दाईहरू हुनुहुन्छ, नन्द मामाहरू हुनुहुन्छ, अकल म्याङ्बो मामाजी खस्नुभयो, अनि यता अरू थुप्रै हाम्रो अहिलेको माननीय हर्क राज राई, हर्क साम्पाङ, उहाँ पनि के अरे उहाँ पनि हामी चाहिँ मैले चाहिँ आवाजहरू हामीले उठाउन थाल्यौँ। उठाउन थालेपछि हाम्रा जग्गाहरू पर्ने गरी, हाम्रा घरहरू पर्ने गरी चाहिँ हाम्रो अनुमति बिना चाहिँ कसरी हाइवे घोषणा भयो भनेर चाहिँ यो चाहिँ मान्य हुँदैन भनेर चाहिँ हामीले आवाज उठाउन थाल्यौँ। राजनीतिक दलहरूलाई सबैलाई रिक्वेस्ट गर्दै हिँड्न थाल्यौँ। त्यसमा चाहिँ फेरि संयोजक मै थिएँ। अनि सबैलाई हेल्प माग्दै गयौँ, तर उहाँहरू चाहिँ यो केन्द्रको चाहिँ योजना हो, हामीले केही गर्न सक्दैनौँ, केन्द्रले योजना गरेपछि योजना हुन्छ जान्छ, अब तपाईँहरूको घर भत्किनुको र तपाईँहरूको घर छोडिदिनुको विकल्पै छैन भन्ने टाइपले हामीलाई कुराहरू राख्न थाल्नुभयो। त्यसो भएपछि हाम्रा जनप्रतिनिधिहरूले पनि त्यति राम्ररी हेल्प गर्न सक्नु भएन। अनि त्यसो भइसकेपछि जनप्रतिनिधि, पूर्व जनप्रतिनिधिहरू पनि हुनुहुन्थ्यो। त्यति भइसकेपछि मलाई के लाग्यो भने राजनीतिक दलहरू यति धेरै छन्, तर नागरिकका समस्याहरूमा चाहिँ उहाँहरू हुनुहुन्न रहेछ। नागरिकलाई समस्या पर्दाखेरि उहाँहरू चाहिँ कहिले पनि नागरिकको पक्षमा चाहिँ डटेर चाहिँ उभिदिनु हुन्न रहेछ भन्ने त्यति बेला फिल भयो। यतिसम्म फिल गरेँ कि आज माइनर गरिरहेछौँ, म त पार्टीको चाहिँ सदस्य हो, साइन गर्न मिल्दैन। हेर्नुहोस् है, पार्टीको चाहिँ नगर सदस्य हो, मैले हस्ताक्षर गर्न हिँड्दैन, उठेर हिँड्थेँ। त्यस्तोसम्मको पनि अनुभव मैले पाएँ। त्यसो भएपछि नागरिकका समस्या चाहिँ पार्टीले उठान नगर्ने हो भने कसले उठान गर्छ भन्दाखेरि त्यसको लागि चाहिँ आफै चाहिँ सक्षम हुनुपर्छ भन्ने हिसाबले यो हाइवेलाई चाहिँ हामी आफै लडेर चाहिँ बाइपास गऱ्यौँ। 4-5 वर्ष म लडेँ, हामी लड्यौँ, 5 वर्ष लडेर बाइपास गऱ्यौँ। त्यहाँबाट चाहिँ नागरिकका समस्याहरू के के रहेछ भन्ने चाहिँ बुझ्दै गयौँ। बुझ्दै जाँदाखेरि यहाँको यो ठाडो लाइनको पनि यो पनि समस्या रहेछ, एउटा हाइवे। त्यस्तै गरिकन जोडिँदै आउनुभयो। एयरपोर्टमा पनि समस्या रहेछ, अनि यता जलाधारमा पनि समस्या रहेछ, हाई टेन्सनमा पनि समस्या रहेछ, यहाँ त समस्यै समस्या रहेछ, बस पार्कमा पनि समस्या रहेछ, एडिबीमा पनि अपचलन भयो भने समस्यै रहेछ, बिपिकेएचएसमा पनि त्यस्तै समस्या, समस्यै समस्याको सहर त धरान रहेछ भन्ने लाग्यो। त्यसो भएपछि चाहिँ होइन, धरानको लागि आवाज उठाउनुपर्छ, यी समस्याहरू चाहिँ समाधान गर्नुपर्छ र मात्रै धरानमा व्यापार व्यवसाय गरेर खान सकिन्छ, धरानमा धरानेवासीको चाहिँ भविष्य सुनिश्चित छ भन्ने चाहिँ त्यो बेला मलाई फिल भयो।
फिल भइसकेपछि चाहिँ तपाईँ चाहिँ किङ मेकर हुनुभयो, किङ चाहिँ हर्क साम्पाङलाई बनाउनु भयो होइन?
त्यसपछि फिल भएपछि हजुर, त्यसपछि चाहिँ अब अगाडि बढ्नुपर्छ भन्ने भयो। त्यही हिसाबमा चाहिँ हर्क साम्पाङ एक्टिभ मान्छे भएको हुनाले उहाँ अगाडि बढ्दै हुनुहुन्थ्यो, तपाईँ है भन्ने कुरा भयो, अनि उहाँ अगाडि बढ्नुभयो।
त्यतिखेर नि सर तपाईँलाई त्यस्तो पीडा भएको रहेछ, तपाईँको घरको सम्पन्न नै दिएन, यत्रो संरचना बनाउँदै हुनुहुन्थ्यो, बाहिर ब्रुनाई बस्नुभयो, आर्थिक रूपमा तपाईँले मेहनत गरेर त्यत्रो सम्पत्ति ल्याएर नेपालमै लगानी गर्छु, व्यवसाय गर्छु भन्दाखेरि तपाईँमाथि त राज्यले त असहयोग गर्यो नि त।
हजुर हजुर हजुर
बाहिर त दुईजना मान्छेलाई रोजगारी दियो भने राज्यले त्यसलाई अवार्ड दिन्छ, चारजनालाई कसरी रोजगारी दिने बनाउने व्यवसायलाई भन्ने हुन्छ होइन? त्यतिखेर तपाईँलाई मौका दिएको रहेछ नि त मेयर हुने हर्क साम्पाङले।
हजुर।
त्यतिखेर तपाईँ चुनावमा किन लड्नु भएन तपाईँ त्यतिखेर?
ऊ बेला चाहिँ के थियो भने मलाई खास गरी यो समस्या मात्रै समाधान गर्ने मेरो चाहना हो। अनि कोहीलाई पुऱ्याए पनि उहाँले गर्नु भएपछि हुन्छ भन्ने हिसाबले हो। म चाहिँ व्यापारी व्यवसायी हो, मलाई इन्ट्रेस्ट व्यापारमा हो, व्यवसायमा हो होइन। म चाहिँ बिल्कुलै फ्यामिली टाइपको मान्छे, म झगडिया पनि होइन, म चाहिँ कडा स्वभावको पनि होइन।
हर्क साम्पाङले नि के भन्नुहुन्छ भने, हर्क साम्पाङज्यूले के भन्नुहुन्छ भने चाहिँ मैले तपाईँलाई त्यतिखेर मेयर उठ्नु भनेको हो, तपाईँ मान्नु भएन भन्नुहुन्छ क्या।
हजुर, हो भन्नुभएको।
तपाईँको मुटुमा अलिकति हिम्मत, त्यो डेरिङ भन्छ नि, साहस चाहिँ छैन भन्छ क्या। असाध्यै सफ्ट मान्छे हो तपाईँ चाहिँ, असाध्यै सफ्ट मान्छेले निल्दिहाल्छ। हर्क साम्पाङ चाहिँ असाध्यै तितो थुकिदिन्छ भन्छ क्या। यो दुई ध्रुवको मान्छे भन्छ क्या तपाईँहरूलाई नि।
ठिक ठिक ठिक, यसो पनि नहुने उसो पनि नहुने, गर्नु चाहिँ के पर्ने भने जस्तै भयो होइन। अब कुरो चाहिँ के छ भने मेरो चाहिँ विचारमा म चाहिँ सफ्ट हो, तर के अरे विचारले निर्देशन गरिसकेपछि अठोट लिएपछि त्यो चाहिँ नछोड्ने मान्छे। जस्तै धरानमा 21 सालदेखिको 31 सालदेखिको यो राजमार्ग कसैले पनि हिम्मत गर्नु भएन नि त, तर म उभिदिइराखेको छु। जबकि 21 सालको राजमार्ग म के अरे म अहिले आएर उभिदिइरहेको छु भने 50-52 वर्षपछि 62 वर्षपछि उभिदिइरहेको छौँ नि हामी होइन। किन भन्दाखेरि यो चाहिँ मैले डेरिङ गरेको हो नि, कसैले डेरिङ गर्दैन। यो धनकुटे रोड कसैले पनि मलाई अहिलेसम्म इभन याद छ, पूर्व जनप्रतिनिधिहरू प्रतिनिधिहरूले कसैले पनि यो हुँदैन हुँदैन, मेरै फेभरका मान्छेहरू मलाई माया गर्ने, यो निना चाहिँ सोझ
भने निनाचन्द्र थिएन भने धनकै रोडै भत्किन्थ्यो भन्छन् क्या।
हो भत्किन्थ्यो।
तर त्यस्तो मान्छे मेयरमा चाहिँ नउठ्ने, अहिले फेरि 84मा आएर चाहिँ मेयरमा उठ्ने, यो के भएको भन्छ क्या तपाईँलाई?
त्यो डेरिङ चाहिँ म गर्ने मेरो चाहिँ तपाईँको अघिल्लो क्वेसनमा चाहिँ क्वेसनको सक्छु।
गर्नु भएको थियो के हो?
अनि त्यसकारण डिसिजन गरेपछि मैले गरेको डिसिजन चाहिँ डेटा वाइज हुनु पऱ्यो, कानुन वाइज हुनु पऱ्यो, कानुन त हुनु पऱ्यो र त्यो चाहिँ हुनैपर्छ भन्ने मान्छे चाहिँ म। तर मेरो बोली सफ्ट हो र म फ्यामिली टाइपको मान्छे हो, साथीभाइ टाइपको मान्छे के, म चाहिँ के अरे साथीभाइ टाइपको मान्छे हो। तर पक्का प्रोसेसमा गएपछि चाहिँ कानुन त र डेटा वाइज ठिक छ भनेपछि यही हुनुपर्छ भन्ने खालको मान्छे हो।
अब यहाँ एउटा प्रश्न तपाईँलाई उठेछ है सर।
अब तपाईँ हो, अब अघिको कुरा टुङ्गाउँछु है हजुर।
हजुरलाई हस् हस्,
अब मेयर अहिले चाहिँ किन ऊ बेला चाहिँ किन होइन भन्ने कुरा, ऊ बेला व्यवसाय, म चाहिँ व्यवसायी, अनि के अरे ऊ बेला चाहिँ कस्तो भने कोही मान्छेलाई पुस गर्दाखेरि सहजै चाहिँ आफ्नो कामहरू चाहिँ गराउन चाहिँ सकिन्छ होला भन्ने कुरा चाहिँ लाग्यो होइन। तर कतिपय कुराहरू चाहिँ मैले सोचे जस्तो पुरै चाहिँ हुन सकेनन्, अब त्यो समय व्यस्तताले गर्दाखेरि धेरै कुराले गर्दाखेरि मैले सोचे जस्तो भएन। अब बिचमा चाहिँ जनप्रतिनिधिहरू चाहिँ यो उहाँ आइदिनु भएपछि यसरी गराउने भन्ने, यसरी गर्ने भन्ने कुरा, उहाँ आउनु भएपछि यसरी गर्ने भन्ने सांसदसम्मलाई पनि अब हामीले चुनेर पठायौँ। त्यसमा सांसद, माननीय सांसद हामीले नै हेल्प गरेको हो होइन। अनि उहाँलाई चाहिँ हामीले हेल्प गरेर पठायौँ, तर लास्टमा उहाँले चाहिँ परिआएका यी समस्या, धरानको समस्या यसरी समाधान गर्नुपर्छ, कानुनमा त यस्तो छ, यसरी समाधान गर्दाखेरि धरान चाहिँ त्यसपछि एक स्टेप अगाडि बढ्छ भनेर भन्दाखेरि पनि कुनै पनि हाम्रा कामहरू भएनन् ऊ बेला पनि। भनेपछि मलाई के लाग्यो भने वडा कार्यालयमा जाउँ त्यस्तै, सबैमा जाउँ त्यस्तै भएपछि मलाई के लाग्यो भने आफू चाहिँ हो, त्यस कारणले आफै जानुपर्छ कि भन्ने मनासाइ चाहिँ भएको चाहिँ हो, नभएको होइन होइन। तर अब कस्तो भने आफू जानका लागि चाहिँ फेरि स्वतन्त्रको कुरा गरेँ। अनि स्वतन्त्रको कुरा गर्दाखेरि फ्याक्ट कुरा भन्छु, मैले स्वतन्त्रको कुरा गरेँ। माननीय हर्क साम्पाङले चाहिँ मलाई के भन्नुभयो, प्रतिनिधि सभामा आउनु, कहाँ के हिँडिराखेको, यहाँ आउनु, प्रतिनिधि सभा कहाँबाट उठ्ने हो भने त्यसो होइन। अनि त्यसपछि समानुपातिकमा तपाईँको नाम हाल्छु भनेर पटक पटक के अरे फलोअप गर्नुभयो। त्यसो नगरौँ, अहिले म सांसद हुने पक्षमा छुइनँ, त्यस्तो इन्ट्रेस्टमा छुइनँ भनेर। अनि त्यसो के गर्ने हो त भन्दाखेरि मैले चाहिँ भनेको चाहिँ उहाँलाई यति हो कि म मेयर उठ्ने हो, स्वतन्त्रबाट मेयर उठ्ने हो, 20वटा वडामा वडा अध्यक्षहरू चाहिँ उठाउने हो, अनि के अरे म मेयर स्वतन्त्रबाट उठ्ने हो, तपाईँले मलाई साथ दिने हो संस्कृति पार्टीबाट, तपाईँले उपमेयर उठाउने हो भनेको, मैले त्यति भनेको।
तपाईँ स्वतन्त्रबाट उठ्ने भन्ने
अनि म स्वतन्त्रबाट उठ्ने हो, तपाईँले सघाउने हो भने। उहाँले भन्नुभयो पार्टीमा त नआइन्जेल त विरोध हुन्छ नि हौ, कहाँ त्यस्तो हुन्छ र, पार्टी त एउटा सिस्टम हो, पद्धति हो भनेर भन्नुभयो होइन। त्यसरी कुरा गरेर तपाईँ यसो पनि भन्नुहुन्न उसो पनि भन्नुहुन्न, मेयर रहेछ त यहाँ संस्कृतिबाट जितिन्छ भन्ने कुराहरू चाहिँ भएको यतिसम्म चाहिँ हो। त मेरो त्यसको
तपाईँको प्रस्ताव चाहिँ खासमा हर्क साम्पाङलाई म स्वतन्त्रबाट उठ्छु, तपाईँ र मेरो जुन मित्रता छ त्यो सधैँ छ, त्यो मित्रताको पनि पराकाष्ठा छ कि तपाईँहरू असाध्यै धेरै मिल्ने साथी हुनुहुँदो रहेछ, त्यो बाहिर देखिएन, अहिले थाहा पाएका छन् धेरैले, तपाईँहरू असाध्यै मिल्ने साथी रहेछ, बेस्ट फ्रेन्ड भन्छ नि।
छ।
मलाई स्वतन्त्रबाट मेयर उठ्छु, तपाईँले सघाउनु, उपमेयर तपाईँको पार्टीको को ल्याउनुहुन्छ, श्रम संस्कृतिबाट ल्याउनुहोस् भन्नुभएको थियो। त्यसमा चाहिँ उहाँले चाहिँ माटोमा नआइकन, पार्टीमा प्रवेश नगरिकन चाहिँ म सहयोग गर्दिनँ भनेपछि अहिलेको अवस्था आएको हो।
लगभग अब त्यसरी चाहिँ हाम्रो कुराकानी चाहिँ भएको हो होइन, त्यसो पनि हो। तर अब फेरि पनि श्रम संस्कृतिमा आएपछि निनालाई दिनुपर्छ भन्ने त्यतापट्टि चाहिँ नजाउँ, तर पनि कुरा चाहिँ यसरी चाहिँ अगाडि चाहिँ भएको हो। त्यस कारणले अब म चाहिँ के भने हजुर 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 हजुर
अब यसमा थप क्वेसन लामो पनि भयो आज तपाईँको, अब म लामो गर्दिनँ यस पछाडि, तपाईँ र मेरो छँदैछ होइन।
हजुर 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 हजुर
मलाई धेरैले गाली गरेका छन्, सायद प्रश्न मैले सबैलाई न्याय गरेरै गरेँ होला, अब हेर्नुहुने साथीहरूले कमेन्ट गर्नुहुन्छ नि होला होइन।
हजुर हजुर
तपाईँलाई हर्क साम्पाङज्यूले श्रम संस्कृति पार्टीको अध्यक्ष, अहिलेको विपक्षी दलको नेता, सर्वोच्च नेता पनि भन्छ श्रम संस्कृतिको, उहाँले तपाईँलाई मेयरको टिकट चाहिँ कन्फर्म नै दिनुहुन्छ, त्यसमा दुई मतै छैन। तपाईँले चुनाव पनि जित्नुहुन्छ, किन हर्क साम्पाङले अहिले जसलाई मेयर अथवा वडाध्यक्ष सांसद भनेर कोशी प्रदेशमा चाहिँ उहाँले घोषणा गर्नुहुन्छ र अलिकति बुद्धिमत्ता ढङ्गले लाग्नुभयो भने उहाँले जित्नुहुन्छ भन्छन् क्या, किनभने उहाँ अहिले चलेको व्यक्ति हो।
हो हो।
कतिले चाहिँ चलेको क्वालिटीको भेलु बाजे पनि भन्छन्, उहाँले बोलेपछि सकियो होइन। तपाईँ चुनाव त जित्नुहुन्छ मेयरको, तर काम गर्न चाहिँ हर्क साम्पाङले दिँदैनन् भन्छ क्या तपाईँलाई। हर्क साम्पाङले उठ भन्दा उठ, हान भन्दा हान, हान भन्दा हान, र नाकमा पुसिएको बक्सिङ पनि रोक भन्दा रोक्नुपर्छ। उहाँको शासन त त्यो छ, आर्मी शासनको छ, किमजोङ स्टाइलको छ। त्यही भएर तपाईँ मेयर भए पनि असफल बन्नुहुन्छ भन्छ क्या धेरैले चाहिँ।
होइन, त्यसो होइन। हर्कसँग चाहिँ हाम्रो सामिप्यता राम्रो छ। उहाँले हुने काममा गर भन्नुहुन्छ, नहुने काममा नगर भन्नुहुन्छ। नहुने काममा नगर भन्दाखेरि नहुने काम मैले नगर्ने नै हो, त्यस कारणले कुनै पनि दुई मत भएन। तर तपाईँले भनेको सही हो, अहिले हर्क साम्पाङ एकदम परिचित मान्छे र मानिएको मान्छे हो। यस्तो मेहनत गरेको मान्छे, मेहनत गर्ने मान्छे भनेर चाहिँ ढुङ्गा बोकेर अनुमोदन भएको मान्छे भनेर अघि भनिसके। त्यस कारणले उहाँलाई अनुमोदन गरेको हो। उहाँको कुरा उहाँलाई चाहिँ अहिलेका पुस्ताहरूले पनि केही फेभर गरेको मान्छे अनि सिनियर सिटिजन्सहरूले पनि फेभर गरेको मान्छे होइन, गर्नुभएको मान्छे। त्यसो भएको हुनाले उहाँले बोलिदिँदाखेरि मेयर जित्नलाई, प्रतिनिधि जित्नलाई सहज चाहिँ हुन्छ, यो कुरामा कुनै दुई मत छैन। त्यो चाहिँ हो, उहाँले बोल्दाखेरिको प्रभाव चाहिँ त्यस्तो चाहिँ छ होइन। अब रह्यो मैले नै अथवा कोही अरूले नै चाहिँ जित्ने नजित्ने भन्ने उहाँको व्यक्तिगत थोरै चाहिँ होला, तर पनि हर्क साम्पाङ माननीयले भन्नुभएपछिको कुरामा धेरै सम्भावना चाहिँ बढी चाहिँ छ। यो कुरा चाहिँ मैले दुई मत लिइनँ, यो चाहिँ साँचो हो। त्यस कारणले एउटा निनाचन्द्र नै आउनुपर्छ, दिनेश राई नै आउनुपर्छ जित्नको लागि, धनबहादुर नै आउनुपर्छ, अनि को को नाम लिनुभयो, गोपाल राई नै आउनुपर्छ।
तपाईँलाई यदि हर्क गोपाल राई,
जो कोही भए पनि जित्ने सम्भावना होला, किनभने हर्क साम्पाङले भनिसकेपछि जित्ने सम्भावना होला। दिनेश राई, गोपाल राई, धनबहादुर राई, उहाँहरू दाईहरू राम्रो हुनुहुन्छ।
हर्क साम्पाङको तपाईँ मेयर भइसकेपछि नै हर्क साम्पाङको यसम्यान अथवा हुन्छ कुमार भएर तपाईँ काम गर्नुहुन्छ, त्यसो भए
यसो छ, हामी
गलतलाई पनि गलत सही भन्नुपर्छ, त्यहाँ त सहीलाई पनि गलत भन्नुपर्छ नि।
त्यसो होइन, यसो मैले बुझेको हर्क साम्पाङ त्यसो होइन, त्यो गलतलाई गलत नै भन्नुहुन्छ, सहीलाई सही नै भन्नुहुन्छ। त्यस कारणले हामी गलतलाई गलत नै भन्छौँ, गर्दैनौँ, सहीलाई सही नै भन्छौँ, गर्छौँ। त्यसो चाहिँ हो कुरा, मलाई चाहिँ लागेको त्यसो।
तपाईँ मेयर भएर पनि जस हर्क साम्पाङसँग सहकार्य गरेरै काम गर्नुहुन्छ, अनि मेयर भइसकेपछि चाहिँ अब पार्टीले कारवाही गर्नु त मिल्दैन मेयरलाई त।
सहकार्य हो, हजुर
त्यस पछाडि चाहिँ त्यसपछि तपाईँको जुन नाता थियो नि, कुनै कुनै नाताले चाहिँ घाटा पनि लाग्छ अरे कहिलेकाहीँ।
हजुर
नाता जोड्दै नजोड्नु अरे, जोडेपछि तोड्दै नतोड्नु, तोडेपछि फेरि नजोड्नु भन्छन्। त्यो अन्तिमतिर चाहिँ आइपुग्दैन नि तपाईँको सम्बन्ध, त्यो दरार आउँदैन।
पुग्दैन, किन आउँदैन, किनभने हामी अहिलेसम्म हेर्नुहोस्, अहिलेसम्म हामी पार्टीमा नदेखिए पनि उहाँलाई चाहिँ सहयोग गरिराखेका छौँ, आफ्नो भूमिका निर्वाह गरिराखेका छौँ होइन। अनि फेरि अहिले कस्तो भने उहाँ पार्टीमा अहिले यस्तो चर्चित, यस्तो सफल पाउनु भएको, सफलताको चाहिँ शिखरमा पुग्नु भएको हामीलाई सम्झिराख्नुहुन्छ। त्यो भनेको बन्डिङ केले हो भन्दाखेरि सिस्टमले र मानसिकताले होइन, यो चाहिँ सामिप्यताले हो नि होइन। त्यस कारणले
सर यो अहिले चाहिँ कस्तो पनि भाष्य क्रिएट भएको छ भने चाहिँ निनाचन्द्र चाहिँ बलेको आगो ताप्न आएको भन्ने पनि भएको छ।
हारको त बाउ हुँदैन, हार त जहिले टुहुरो हुन्छ नि त होइन, तर जितको त हजार बाउ निस्किन्छ। तपाईँ असफल हुनुभयो भने, निनाचन्द्र असफल भयो भने कसैले पनि त्यसको जिम्मा लिँदैन, तर सफल भयो भने चाहिँ मरेको एउटा लासले पनि उठेर मेरो पनि योगदान थियो निनाचन्द्र सफल हुनुमा भन्छन् क्या। हर्क साम्पाङ सुरुमा पानीको बोतलमा उठ्यो, हार्नुभयो, 400मा तपाईँहरू हार्नुभयो नि त।
हार्यौँ हामी, हार्यौँ।
त्यतिखेर निनाचन्द्रसँग म छु त कसैले भनेन। जब मेयर जित्नुभयो दोस्रोचोटि उठ्दाखेरि जतिखेर तपाईँहरू पर्दाभित्र बाहिरबाट सहयोग गरिराख्नु भएको थियो, उहाँकै भाषामा भन्दा बर धेरै वर्ष बाँच्छ पिपल तर जरा देखिँदैन भने चाहिँ तपाईँहरू जरा भएर सहयोग गर्नुभयो नि।
हजुर।
तर अहिले तपाईँहरू चाहिँ किन गुमनाम हुनुभयो कि बिचमा चाहिँ? अहिले 81 देखा पर्दाखेरि चाहिँ मेयरको लागि आयो कि भन्ने जस्तो पुरानो टिम चाहिँ हिजो किन माइनस भयो सर?
होइन, यो ऊ बेला यस्तो भयो, जस्तै बोतलमा चाहिँ ऊ बेला हामीसँग टाइम लिमिटेड थियो, हाम्रोमा प्र्याक्टिस थिएन, अनि प्र्याक्टिस थिएन, हामी प्र्याक्टिसमा थियौँ। अनि बोतलमा चाहिँ लिमिटेड टाइम भएको हुनाले हामीले फड्को मार्न नसकेकै हो, होइन, नसकेकै हो। अब त्यसपछि चाहिँ तर म फेरि के अरे त्यसपछि पनि मैले चाहिँ भित्री रूपमा नै बोतलमा पनि बाहिरी रूपमा त्यति आएको थिइनँ। तर मैले हो, हजुर हजुर, मैले चाहिँ के अरे मैले के गर्नुपर्ने भन्ने कुरा चाहिँ मलाई कहाँनिर आवश्यकता पर्छ त्यति बेला चाहिँ म ज्यान दिएर लाग्ने हो।
तपाईँ मिडियामा देखि नै नमान्ने मान्छे हो पहिलादेखि नै हो।
जस्तै अब उहाँको आन्दोलनमा अरू कहाँ नगरपालिकामा चाहिँ पुगिदिनु पर्ने, कोअर्डिनेट गरिदिनु पर्ने, कोअपरेट गरिदिनु पर्ने हो कि इलाकातिर चाहिँ पुग्नुपर्ने हो कि सिडिओ कार्यालयतिर पुग्नु, अदालतमा पुग्नुपर्ने हो कि, यी सबै कुराहरू चाहिँ मैले गर्ने। किन भन्दाखेरि त्यहाँ गर्नुपर्ने बाध्यता थियो, हाम्रो टिम थिएन त त्यति बेला चाहिँ मैले खटिदिने नै हो। तर अब जस्तै मैले अरू बेला चाहिँ इभन अहिले सांसद हुँदासम्म पनि म देखा परेर चाहिँ लागि नपरेको, तर अहिले आउँदाखेरि त्यही भएर पार्टी प्रवेश जस्तो देखियो होइन त, पार्टी प्रवेश जस्तो देखियो। त अहिले चाहिँ ल अब चाहिँ देखिएरै चाहिँ निक्लिने भन्ने कुरा उहाँले पनि देखिनु पर्यो, आउनु पर्यो, कहाँ भित्रभित्र बसेर हुन्छ भन्ने कुरा उहाँले पनि भन्ने। त्यसो भएको हुनाले ऊ बेलादेखि हामी बोतलबाट चाहिँ सँगै थियौँ, तर बोतलमा पनि मलाई चिन्नुहुन्न, कतिले त बोतलमा पनि हाम्रो टिमहरू छन्।
त्यो त हर्क साम्पाङले एक्लै जित्यो भन्ने चाहिँ त्यो भाष्य बनेको छ क्या। कोही
बोतलमा हामी हार्यौँ, हार्दाखेरि पनि मलाई कतिले चिन्नुहुन्न होला, सायदै
को निनाचन्द्र भन्छन् तपाईँलाई?
होला।
हो,
त्यसपछि पछि मेयर जितेर पनि सायदै मलाई चिन्नुहुन्न होला। अटो हाम्रो दुई तिनवटा उहरू छ, हाम्रो टिमहरू हुनुहुन्छ, उहाँहरूले पनि प्रायः जसो मलाई कतिले त चिन्नुहुन्न।
पुरानो साथीहरू कसलाई सम्झिनुहुन्छ सर अन्तमा?
पुरानो साथीहरू चाहिँ मैले सम्झिने पुरानो पहिला त हामी त हो, पहिला त हामी त हाम्रो गार्जियनको रूपमा नरहरि साम्पाङ अनि अटल हर्क हामी नै थियौँ होइन।
दुःखका साथीहरू, सङ्घर्षका, हार टुरो हुन्छ सर होइन?
अनि त्यसपछि हर्क, नरहरि साम्पाङ, अटल उहाँहरू त झन् पनि पहिल्यैबाट हो। अनि त्यसपछि हामी के अरे म पनि जोडिएँ, उहाँहरू हामीहरू। त्यसपछिदेखि चाहिँ हाम्रो गाडीलाई एकता यातायात पनि हामीले उ गऱ्यौँ, के अरे खडा गऱ्यौँ। एकता यातायातका हाम्रा गाडीका टिमहरू हुनुभयो होइन। त्यसपछि यतातिर चाहिँ हाम्रा साथीभाइहरूमा चाहिँ अहिलेका सुदर्शनजीहरू उहाँहरू पुरानै टिमहरूबाट हो। अनि हाम्रा टिमहरूबाट यतातिरबाट पनि धनकुटे रोडबाटका हाम्रा टिमहरू नन्दु मामाहरू हुनुहुन्छ। अनि यता भावना दिदीहरू पनि हुनुहुन्छ, यता अरू अरू हाम्रा टिममा हुनुहुन्छ, धेरै हुनुहुन्छ, के अरे साथीहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ हुन चाहिँ। तर पनि हामी चाहिँ कस्तो भने प्र्याक्टिस पुरा नभएको हुनाले हामीलाई अलिकति ऊ बेला चाहिँ सुरुमा लिमिटेड टाइम भएको हुनाले हामीले हिट गर्न सकेनौँ क्या।
तपाईँहरू जसको नाम नरहरि साम्पाङ, अटल राई, नन्द मामाहरू भन्नुभयो नि, ती सबै अहिले संसदीय पार्टीमा प्रवेश गर्नुभएछ होइन सर?
हजुर हजुर हजुर। हामी पुराना टिमहरू देखा परौँ न भन्ने कुरा भयो। न के अरे नन्द मामा चाहिँ एज फ्याक्टरले गर्दाखेरि अलिकति के अरे समर्थन त पहिला हामी त समर्थनै हो नि।
तर पनि उहाँ समर्थक हुनुहुन्छ।
अब जस्तै मलाई देखिनु भएन तर मैले पनि भूमिका खेलिराखेको, नन्द मामा देखिनु भएन तर उहाँको यो लाइनतिर चाहिँ मान्छे भेला पार्ने ओर्ने चाहिँ उहाँले गर्ने आफ्नो भूमिका छ क्या मान्छेको होइन।
नाम छुटेको साथीहरूलाई
मैले छुट्याएँ, क्षमा पाऊँ, तर के अरे सर्ट टाइम भएको हुनाले के अरे भन्न सकिनँ, त्यसको लागि चाहिँ क्षमा माग्छु।
पुरानो टिम एक ढिका भएर तपाईँहरू सँगै लाग्नुहुन्छ अब?
हजुर, लाग्छौँ, हामी लाग्छौँ, किनकि एउटा त साथीत्वको कुरा भने अर्को चाहिँ धरान नगरमा मिलाउने नयाँ पुराना दुवै मिलाएर चाहिँ धरानबाट एउटा नेता स्थापित गर्नु छ होइन।
नयाँ र पुरानो दुवै मिलाउनुहुन्छ,
त्यस कारणले चाहिँ हामी लाग्नुपर्छ भन्ने हामीलाई लागेको हो।
हस् सर, समय र संवादको लागि धन्यवाद।
हजुर, धन्यवाद। हजुर, हस्, हजुर, हस्, धन्यवाद।
Thank you.